बुवा बित्नु भएपछि गरिबीले झनै सतायो।
उहुँ।
खेल जीवन चाहिँ मैले 2052मा 7 वर्षकै थिएँ म त्यो बेला।
हजुर।
मसँग हाफ प्यान्ट थियो, हाफ कट्टु लगाउँथेँ मैले।
अहँ। अहँ।
खेल्ने सुत्ने चिप्लेटी खेल्नुपर्ने होइन, यो चिजहरू गर्दा चाहिँ कस्तो हुन्छ भने अब तपाईँलाई के भन्नु, इन्टरभ्यू जस्तोमा च्यातिन्थ्यो क्या त्यो पनि पछाडि।
हजुर। हो, पछाडि।
अनि त्यही च्यातेकै लाएरै म गेम खेल्न जान्थ्यो, साथीहरूले हल्का गिजाउँथ्यो।
अँ। अँ, अँ।
अनि त्यो क्रममा चाहिँ अलिकति लास्ट लाइन चाहिँ कहाँ होला, अनि फेरि फुच्चे चाहिँ अलिकति अगाडि राख्ने चलन छ।
अँ। अँ।
अनि गुरुले कराए पनि पछाडि गएर बस्ने, किनभने मेरो त मसँग त मेरो समस्या छ नि त।
अँ। समस्या छ हो।
सर्टमा पनि प्वाल परेको थियो कि मेरो।
ए ए।
गुरुले 16 वर्ष नभए ब्ल्याक बेल्ट नदिने भन्नु, त्यति उहाँले बोल्नु भयो, फेरि केही बोल्नु भएन।
हजुर। उम्।
हामी त अब गुरुको जगत गुरु भनेपछि अहिले पनि मै हुँ भन्ने मान्छेहरू पनि ठाडो शिरले हेर्नुहुन्न।
अहँ। उहुँ।
त्यो भातेले मलाई पैसा त दिएको छैन, कहाँबाट सर्टिफिकेट दिने भन्ने कुरा आयो फेरि।
ए ए ए।
अब फेरि पैसाले अड्क्या रहेछ क्या त्यहाँ फेरि।
अँ, अँ, अँ।
जुन गेमबाट मैले ब्ल्याक बेल्ट गरेँ त्यसबाट चाहिँ त्यो गेम चाहिँ मैले छोडेँ।
हजुर।
अचानक हामीले गराइरहेको संस्थामाबाट चाहिँ न्युज आयो एउटा पत्रिकामा चाहिँ, जर्मनी एम्बेसीमा चाहिँ 24वटा पासपोर्ट पुगेको रहेछ तपाईँको त्यो बेला।
ए।
उहाँले पनि फेरि 3जना मान्छे डेनमार्क छोडेको रहेछ प्यान्केसनको नामबाट।
ए ए
नेपालको इतिहासमा तपाईँको नेपाल कुम्फू च्याम्पियनसिप भनेर अल राष्ट्रव्यापी गेम गराउने मान्छे मै हो।
ए।
उहाँ कार्यक्रममा अतिथि बन्न आउनु भएको थियो, उहाँले नेपाल कुम्फू भनेर दर्ता गरेछ। ग्राप्लिङ चलाउँ भन्ने एउटा ग्राप्लिङ, यो चाहिँ इटालीको गेम हो, अनि इन्डियामा चाहिँ राम्रो चलेको गेम यो।
अँ, अँ। हजुर। अँ।
फेरि सोतोकान, अनि यो सोतोकान चाहिँ के हुन्छ भने फेरि अफिसियल अन्तर्गत पर्छ गेमको।
अँ। अँ।
यो चाहिँ एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि, पटक पटक भयो।
अँ, पटक पटक।
अनि यो किन भयो, यहाँ दर्ता भइसकेको छ भने तिमीलाई नराख भने एकजनाले मगाएर खेलाडीको बिचमा ल्याएर फोटो खिचाउने तपाईँ।
उम्। उम्।
विदेश मेरो 6 माइल डोजोको त नाम बेचेर 2-3 चोटि युरोप मान्छे पठाएको छ उसले। अनि फेरि आएर त्यही मान्छेले मलाई चाहिँ WKKN, यो चाहिँ वर्ल्ड किक बक्सिङ नेटवर्क, यो फ्रान्सको गेम हो, एकदम राम्रो चलेको।
हजुर। अँ। उम्।
अहिले चाहिँ युएफसीले पनि, युएफसीमा म्याक्सिमम् खेलाडी पनि यो WKFको गइरहेको छ।
उम्।
अझ अहिले चाहिँ मैले आफूलाई गुजो बेसको भन्नु पऱ्यो।
हजुर।
खेल जीवनमा बाँच्न सकिन्छ भनौँ, म्याक्सिमम् खेलाडी विदेश पलायन भएको छ।
उम्।
मैले आफ्नो खेलाडीहरू उत्पादन गरिरहेको छु भन्दाखेरि पहिलो दायित्व त मेरो होला नि त, मेरो खेलाडीलाई कहाँ लाने, के गर्ने, कसो गर्ने।
उम्। अँ।
बिचरा नेताहरूलाई त के थाहा कि 3 महिनामा चेन्ज भइरहन्छ।
उहुँ।
नगरमा यदि खेलकुद बजेट छ भने नगरभित्रको को कोले कति कति योगदान गरेको छ, ल नगरमा बजेट यति छ, तिमीहरूको योगदानको आधारमा तिमीहरूलाई चाहिँ कुन कुन ठाउँमा के के गर्ने भनेर छुट्याइदिनु पर्ने हो नि त।
उहुँ। उहुँ। उहुँ।
अनि अहिले पनि प्रविधि एउटा के छ भने बाहिरी खेलाडी आयो है, अब म मेरो गाउँभन्दा अरू ठाउँमा गएपछि यो त बाहिरी खेलाडी, जनप्रतिनिधिले शुद्धै यसरी मूल्याङ्कन गरिरहेको छ क्या।
उम्। बाहिरी खेलाडी। उम्।
बोल्न त नहुने तर उसकै बाउको पैसा मार्न गएको जस्तो भन्छ कि उसले।
उहुँ।
काठमाडौँ जिल्लाभित्र मात्रै 39वटा स्कुलहरू छ।
उहुँ। हजुर। नमस्कार दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ your entertainment TV र न्युज नेपाल HD। र आज मैले विशेष गरी सधैँ चाहिँ हामीले नयाँ नयाँ अतिथिहरूसँग कुरा गर्ने क्रममा आज मैले एकजना यस्तो विशिष्ट अतिथि लिएर आएको छु। मलाई विशिष्ट लाग्छ, यहाँहरूलाई पनि यो इन्टरभ्यू देख्नु भइसकेपछि विशिष्ट नै लाग्न सक्छ। र उहाँ हुनुहुन्छ साम्देन तामाङ। मैले उहाँको परिचय खासै दिन्न, उहाँलाई सोध्छु, आफैले सोध्नै जान्छु। यही क्रममा हामी धेरै कुराहरू खुलाउनेछौँ। जिन्दगीको दुःख सुख र रमाइलो एउटा ग्राउन्ड फ्लोरदेखि एउटा टप लेभलसम्मको कुरा हामी गर्नेछौँ। त्यही भएर उहाँलाई चाहिँ सर्वप्रथम म स्वागत गर्छु।
हस्,
नमस्ते। कुरा यसरी अगाडि बढौँ हामी। विशेष गरी उपलब्धिको कुरा हामी पछि कुरा गर्दै जाँदा हामी गरि नै हाल्नेछौँ होइन।
हजुर।
यहाँको जन्म कति सालमा कहाँ भयो, यहाँबाट सुरु गरौँ न।
जन्म त मेरो 2045 साल, त्यसरी जन्म भयो काठमाडौँ नै भयो मेरो, काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 9।
हजुर। हजुर।
अनि त्यही हो जन्मको हिसाबमा।
अनि जस्तै हुन्छ नि, यहाँ अब 45 सालमा जन्मिनुभयो, यसमा यहाँको बाल्यकाल जीवन चाहिँ कस्तो थियो, कसरी चाहिँ बित्यो? किनकि यो अवस्थामा आउँदाखेरि कति कुरा चाहिँ अब बाल्यकालले पनि सिकाउँछ जस्तो लाग्छ कि मलाई होइन, अनि त्यो जान्न चाहेँ मैले।
हजुर हजुर। यस्तो छ, बाल्यकालको कुरा गर्दाखेरि अब जन्मले काठमाडौँ भए पनि बाहिरी जिल्लाको एउटा मानसिकता कस्तो छ भने काठमाडौँमा जन्मेको मान्छेहरू अलि सर्वगुणले परिपूर्ण हुन्छ अरे भन्ने बुझाइ छ एउटा, त्यो चाहिँ बिल्कुलै गलत हो।
हजुर। हजुर। अँ। अँ।
कष्टदायक पनि थियो बाल्यकाल अलिकति।
अँ।
अनि बुवा म 4 वर्षको हुँदाखेरि बित्नु भएको थियो।
हजुर।
अनि बुवा बित्नु भइसकेपछिको त्यसबाट अब म चाहिँ दक्षिणकाली जन्म, अनि एक्ज्याक्ट मेरो गाउँको नाम चाहिँ खार्पा भन्छ।
हजुर।
अनि त्यसबाट बुवा बितिसकेपछि 39 सालमा हामी फेरि किर्तिपुर आएको हो।
हजुर।
किर्तिपुर
यहाँ बसाइसराई होइन, मतलब कोठामा बस्नुभयो?
एक डेरा लिएर कोठामा, अनि कान्छो छोरो म चाहिँ, अनि कान्छो छोरो भएको।
हजुर। हजुर।
अनि हाम्रो अब दाजुभाइ सबै त्यही हो। बुवा बित्नु भएपछि गरिबीले झनै सतायो।
हजुर।
बुवा हुनुजेलसम्म गाउँमा जग्गा जमिन नभएको नि सब ठिकठाकै राम्रै हो।
हजुर।
त्यो परिस्थितिले त्यस्तो बनायो। काठमाडौँ आएर बस्नुपर्ने बाध्यताहरू थियो, काठमाडौँ आएर बसियो, त्यही हो, त्यसरी नै सुरु भयो।
हजुर। अनि यहाँले जस्तै कतिपय अवस्थामा मलाई पहिला पनि सेयर गर्नुभएको थियो होइन, एकदम गाउँको अवस्थाहरू होइन, तनावपूर्णै अवस्था थियो भन्नुभएको थियो।
हजुर।
जस्तै यहाँको अब खेल जीवनकै कुरा गरौँ न होइन, अब खेल जीवन चाहिँ कति वर्षबाट सुरु भयो जस्तै?
हजुर। खेल जीवन चाहिँ मैले 2052 7 वर्षकै थिएँ म त्यो बेला।
हजुर।
अनि 52 सालमा चाहिँ जुन मैले अघि किर्तिपुर भने त्यो बेला फेरि आएर किर्तिपुर बसियो। अनि त्यसबाट फेरि मच्छेगाउँ, किर्तिपुरकै नजिक पर्छ त्यो मच्छेगाउँ भन्ने ठाउँमा चाहिँ मेरो कर्मथलो भनौँ अथवा बाल्यपन हुर्केको ठाउँ।
हजुर।
अनि त्यहाँ हुर्कियो। अनि त्यहाँ चाहिँ मेरो आफ्नो दाइ पनि, आफ्नै जेठो दाइ पनि खेलकुदमा आबद्ध भएको भएर अनि खेल खेल्नलाई अलिकति कठिनाइ पनि थियो त्यो बेला। सरकारले पनि त्यति मान्यता दिएको थिएन सार्वजनिक ठाउँमा, तैपनि काठमाडौँको भूभाग भएर अलिकति त्यहाँ सजिलो भयो होला। अनि त्यहाँ चाहिँ एउटा क्योकुसिङ भन्ने गेम मेरो दाइको थ्रुबाट दाइको एउटा साथीले क्योकुसिङ भन्ने गेम चाहिँ सिकाउनुहुन्थ्यो।
हजुर।
उहाँ गुरुको नाम चाहिँ प्रकाश देसार हो। अनि खेलकुद चाहिँ मैले 2052बाट सुरु गरेँ।
जस्तै 52बाट सुरु गर्नुभयो होइन, अब अहिले त मान्छेहरूले ब्ल्याक बेल्ट त कोहीले पैसा तिरेर फ्याट्टै लिएको पनि देखाएको छौँ होइन। यहाँले चाहिँ त्यो ब्ल्याक बेल्ट कति वर्षमा पाउनुभयो? यहाँको खेल चाहिँ अब गुरुहरूले भन्नुभयो होला यो चाहिँ स्टुडेन्ट चाहिँ मेरो खतरा छ, एक्सलेन्ट छ, जे सिकायो त्यही सिकाउँछ भन्ने स्वभाव थियो कि यहाँ खेलमा मन्द मन्दै हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो? कहिले ब्ल्याक बेल्ट दिनुभयो?
यसको हिसाबमा चाहिँ कस्तो छ भने अब अलिकति त्यो खेलको थोरै एउटा किस्सा पनि सुनाउनु मलाई तपाईँलाई मैले।
हजुर।
अवस्था के थियो भने अब ड्रेस किनेर पनि लाउने अवस्था थिएन।
हजुर।
भर्ती हुन त गयो,
हजुर।
ल आऊ त्यहाँ खेल्ने भन्ने ठाउँ कुरा त भयो। अनि मसँग हाफ प्यान्ट थियो, हाफ कट्टु लगाउँथेँ मैले। खेल्ने सुत्ने कुद्ने सबै त्यही हो मेरो। अनि त्यो बेला फेरि उल्फट्याङ खेलै बढी खेलिन्थ्यो, जस्तो कि अब चिप्लेटी खेल्नुपर्ने होइन। यो चिजहरू गर्दा चाहिँ कस्तो हुन्छ भने अब तपाईँलाई के भन्नु, इन्टरभ्यू जस्तोमा च्यातिन्थ्यो क्या त्यो पनि पछाडि।
हजुर। हो, पछाडि।
अनि त्यही च्यातेकै लाएरै म गेम खेल्न जान्थ्यो, साथीहरूले हल्का गिजाउँथ्यो। अनि त्यो क्रममा चाहिँ अलिकति लास्ट लाइन चाहिँ कहाँ होला, लाइन राख्दै जाने। अनि गुरु म त फुची अलि सानो थियो,
कसैले नदेख्ने गरी पछाडि बस्नु पर्यो।
अनि फेरि फुचे चाहिँ अलिकति अगाडि राख्ने चलन छ। अनि गुरुले कराए पनि पछाडि गएर बस्ने, किनभने मेरो त मसँग त मेरो समस्या छ नि त।
समस्या छ हो।
अनि त्यो चिजहरू थियो। अनि अर्को त्यसमै पनि के हुन्थ्यो भने फेरि सर्टमा पनि टाँक थिएन तपाईँको होइन, अनि गाँठो पार्थ्यो कि यसरी सर्ट बाँध्ने, अनि बाँधिन्थ्यो। अनि सर्टमा पनि प्वाल परेको थियो कि मेरो।
ए ए
अनि पढ्दा चाहिँ एउटा किस्सा तपाईँलाई अब अहिले आएर रमाइलो लाग्दो रहेछ, यही बाल्यपन कुरा त हो।
रमाइलो त्यतिखेर त।
अनि हुँदा चाहिँ कस्तो हुन्थ्यो भने यहाँनिर प्वाल पऱ्यो भने अनि हाम्रो यो एउटा चुकी भन्ने एउटा पन्च, अनि हानिँदा चाहिँ अनि यसले हान्दाखेरि यो हात यहाँ राख्ने, अर्कोले हान्दाखेरि यो हात यहाँ राख्ने क्या,
ए ए साथीसँग छेकिनु पर्यो साथी।
अनि प्वाल देखेला भनेर देख्ने कुरो त देख्ने त्यो त्यत्तिकै देखिरहेछ होइन, तैपनि त्यस्तो हुन्थ्यो।
अँ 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 अँ
अनि तपाईँले अर्को कुरा भन्नु, ब्ल्याक बेल्ट चाहिँ त्यो बेला एउटा क्राइटेरिया, एउटा उमेर यति पुग्नुपर्ने अनि यति पुगेपछि पाउने भन्ने कुरा थियो।
अँ अँ
अब गेमको हिसाबले म अब्बलै थिएँ, राम्रो थियो गुरुको भनाइ र त्यो बेला मैले जुन गेम खेल्दाखेरि जितेको त्यसबाट पनि म आफूलाई नै राम्रै भएर त जितेँ होला नि त मैले।
हजुर हजुर। अँ अँ अँ
अनि यो गेमहरूमा भाग लिन जाँदाखेरि गेमहरू जितेको उहरू हुँदा चाहिँ अनि प्रकाश गुरुले चाहिँ के भन्थ्यो भने तेरो गेम राम्रो छ, अब म गुरुलाई एकचोटि उ गर्छु, अब ब्ल्याक बेल्ट टेस्ट दिने उ गऱ्यो भनेर।
उम्, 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 उम्,
अनि त्यसबाट ब्ल्याक बेल्टको हामी क्याम्प पनि बस्यो, ब्ल्याक बेल्ट टेस्ट पनि दियो।
उम्, उम्,
अनि दिइसकेपछि सर्टिफिकेट चाहिँ केन्द्रले दिनुपर्ने मान्यताहरू त्यो चिजहरू थियो।
ए ए।
अनि 2058मै हो, 58मा चैतमा हो यो। अनि गुरुले मलाई लैजानु भएको थियो। अनि हाम्रो चाहिँ मेन गुरु चाहिँ फाउन्डर प्रेसिडेन्ट जगत गौचन, उहाँ एउटा राजाको पालामा एकचोटि मन्त्री पनि हुनुभएको छ।
हजुर।
अनि उहाँ हुनुहुन्थ्यो। अनि मलाई खुट्टादेखि टाउकोसम्म हेर्नुभयो, कति वर्ष पुगिस् उहाँले सोध्नुभयो त्यसरी नै। अनि 14 वर्ष पुगेँ होइन, 14 वर्ष ब्ल्याक बेल्ट दिन्छ भने कसले भने?
लगभग 7 वर्षको उमेरदेखि खेल्न थाल्नुभएको, 7 वर्ष लागेछ त्यो बेला।
सातै वर्ष त्यो बेला 58 नि त 7 वर्ष अहिले पुगेन, 5 वर्ष पुग्यो होला।
अँ अँ।
यो 58को कुरा गर्दैछु मैले चाहिँ।
ए।
अनि त्यसबाट गुरुले 16 वर्ष नभए ब्ल्याक बेल्ट नदिने भन्नुभयो। त्यति उहाँले बोल्नु भयो, फेरि केही बोल्नु भएन।
हजुर।
हामी त अब गुरुको जगत गुरु भनेपछि अहिले पनि मै हुँ भन्ने मान्छेहरू पनि ठाडो शिरले हेर्नुहुन्न, अब त्यो बेलाको कुरा है।
ए। अँ
अनि त्यो बेलाको कुरा अनि नदिने भन्नुभयो।
अँ।
ओके, अब कहिले पाउँछ त? हाम्रो त के भन्नु एक्साइटमेन्ट नै कस्तो हुन्छ भने ब्ल्याक बेल्ट चाहिँ कहिले पाउने होला क्या, ब्ल्याक बेल्टकै सपना हुन्छ। अनि त्यो भइसकेपछि गुरुसँग त्यो कुराहरू भएपछि अब तपाईँ 16 वर्ष पुगेपछि दिने भन्ने भएको छ गुरुले, 2 वर्ष भन्नुभयो। अब 2 वर्ष कहिले पुग्ला चिन्ता मेरो।
अँ।
अनि त्यही बिचमा चाहिँ उहाँ नारायणीको चिफ भएर जानुभएको थियो, हाम्रो जुन मेरो गुरु हुनुहुन्थ्यो नारायणीको चिफ भएर जानुभयो।
हजुर। हजुर।
अनि 2 वर्ष पुगेको सायद एक हप्ताको बिचमा मैले गनिरहेको छु नि त, 60 साल पनि आयो, 60 साल पनि यति हुनुपर्ने होला भनेर। अनि त्यसबाट मैले उहाँलाई नारायणघाटै भेट्न गएँ। उहाँलाई भेटेर यान त्यान भनिसकेपछि ल पैसा, पहिला पनि मैले 4000 रुपियाँ पैसा दिएको थिएँ उहाँलाई।
अँ अँ।
फेरि उहाँले अब पैसा चाहिन्छ भन्नुभयो, 5000 रुपियाँ पैसा पहिले फेरि दिएँ उहाँलाई, 5000 रुपियाँ पैसा दिएँ।
अँ।
अनि त्यसबाट सर्टिफिकेट आएन, आज आउँछ आउँदैन, भोलि आउँछ आउँदैन, सर्टिफिकेट आउँदैन।
ए। अँ।
गुरुलाई कति कन्ट्याक्ट, अहिले जस्तो मोबाइलको जमाना पनि थिएन त्यो बेलासम्म, टाटा टोटो एउटा दुइटा चाहिँ निस्किएको थियो, त्यही पनि जो पाइले त्यसले बोक्ने हिम्मत थिएन त्यो बेला।
थिएन। कि त घरमै जानु पऱ्यो। हजुर। हो, थिएन।
अनि त्यसबाट राम्रै समस्या पऱ्यो ब्ल्याक बेल्टको लागि। अनि मेरो चाहिँ सोचै के थियो भने अब डोजो खोल्ने, ब्ल्याक बेल्ट भइसकेपछि त एउटा डोजो सोजो खोलौँला, पैसा सैसा कमाउँला, म पनि केही गरौँला भन्ने सोच थियो।
खेलाउँला। अँ।
सर्टिफिकेट आएन। अनि पछि एक वर्षपछि कुरा, 61 कुरा आयो फेरि। अनि 61 पछि कुरा के भयो भने गुरुलाई फेरि भेट भयो। फेरि भेट भएपछि फेरि पनि उहाँले अब मसँग खर्च छैन, मैले उता बुझाएको छैन, पैसा छ भने लिइदिन्छु हिँड, नभए पैसा छैन भन्ने कुरा हो। फेरि 5000, पहिला 4000, दुईचोटि 5-5 हजार, 5 14,000 पैसा, 14,000 पैसा दिएर अनि उ गरेपछि हाम्रो अहिले उहाँ गुरु यो कोभिडमा बित्नुभयो, रामजी बज्राचार्य गुरु बित्नुभयो।
अँ। 14,000। ए। हजुर।
अनि गुरुकै घरमा पुग्यौँ हामी। अनि गुरुको घरमा पुगिसकेपछि अनि ल ल अब हामीले 58मा दिनुपर्ने, गुरुले यसो यसो भन्नुभयो, 60मा दिनुपर्ने भनेपछि ल हुन्छ केही समय एक हप्तापछि आऊ, अनि त्यहाँबाट सर्टिफिकेट दिउँला नि त भन्ने कुरो। यो चाहिँ अलिकति लामो भयो मेरो कुरो, के गर्ने यो अब वास्तविकता हो।
अँ अँ।
अनि त्यो भएपछि कसो भयो भने अनि त्यहाँनिर रहेर अनि एक हप्तापछिको टाइम दिनुभयो, एक महिना भयो फेरि सर्टिफिकेट आएन, फेरि आएन सर्टिफिकेट।
ए।
नआएपछि अनि रामजी गुरुलाई मैले यता रङ्गशालामा भेटेर अनि के हो त गुरु, मलाई सर्टिफिकेट प्रकाश गुरु पनि भेटघाट छैन, त्यो भातेले मलाई पैसा त दिएको छैन, कहाँबाट सर्टिफिकेट दिने भन्ने कुरा आयो फेरि।
ए ए ए।
अब फेरि पैसाले अड्क्या रहेछ क्या त्यहाँ फेरि लाग्छ चाहिँ कति गुरु, मैले त 14,000 पैसा बुझाइसकेको छु त्यो गुरुलाई भन्ने कुरा गर्दाखेरि चाहिँ अनि लाग्ने 5,000 हो, अब 5,000 पैसा दियो भने आजै लैजा तेरो सर्टिफिकेट बनाएर आएको छु मैले, अब नभए हुँदैन भन्ने कुरा भयो।
अँ अँ। अँ अँ। अँ अँ।
अब त्यो समयमा मलाई एउटा ब्ल्याक बेल्टको सर्टिफिकेट लिनलाई 19,000 खर्च लाग्यो क्या।
ए।
हुन त बिचमा गुरुले गद्दार गरे यो कुरा, ठाउँमा पुगेन पैसा चाहिँ त्यति भयो।
अँ, ठाउँमा पुगेन छ भनौँ न।
अनि मैले 61मा चाहिँ सर्टिफिकेट लिएको, मान्यता चाहिँ मलाई 60को मान्यताले उदिएको छ त्यो चाहिँ।
ए ए। अनि जस्तै खेलाडीहरूमा चाहिँ एउटा उमेर पनि 16-17 वर्षको उमेर होइन, खेल खेलेर बसेको उमेरमा यताउता हिँड्दाखेरि मान्छेले रिस उठाउँदाखेरि यसलाई कुट्छु भन्ने त्यो जोस, यसलाई कुट्ने कला मसँग छ होइन। कतिको चाहिँ अहिलेको खेलाडीहरूको मान्छे कुट्नलाई भए पनि, मान्छेले कुट्दाखेरि बस्नलाई भए पनि खेल्ने चलन छ क्या। यहाँको चाहिँ त्यो सोच आयो आएन, त्यस्तो काम भयो कि भएन, एउटा उमेर त हो नि होइन, अहिले र त्यतिखेर फरक हुन्छ नि त।
अब हजुर हजुर, यो चाहिँ एकदमै हो, नढाँटिकन भन्नुपर्दा यो एउटा किशोर अवस्थामा आउने चिज रहेछ क्या। अनि म फेरि झन् अलिकति सानो उमेरमा ब्ल्याक बेल्ट पनि भयो, अनि गेमहरूको स्तरले पनि अलिकति मलाई गुरुहरूले वाहवाही गरे होला नि त, अलिकति सानो हुन्थ्यो कि मरारो भएर त होला नि, बलियो भएर त होला नि भन्ने टाइप आउँथ्यो।
अँ। उम्, अँ, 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 अँ,
अनि त्यो भएपछि अनि त्यो बेलाको खेलको अहिले र त्यो बेलाको खेलको अन्तराल चाहिँ कस्तो थियो भने हामी नर्मल त एउटा ओरेन्ज बेल्ट येल्लो बेल्ट बाँधेर हिँड्दा पनि मान्छे डराउने अवस्था थियो।
उम्, अँ,
ठुल्ठुलै मान्छे क्या, त्यो पनि आफूभन्दा यसरी हेर्नुपर्नेहरूले पनि अलि रेस्पेक्ट पनि गर्थ्यो।
अँ, उम्,
ओहो फलानाको छोरो त खेलाडी है भन्ने त्यो अलिकति ठुलै सेलिब्रेटी भइए जस्तो त्यो थियो।
उम्, अँ,
अनि त्यसले गर्दाखेरि नै होला सायद हामीलाई अलिकति त्यो चिजहरू पनि ऊर्जा आउने क्या, बदमासीतिर अलिकति चार पाँचजना ग्याङ जम्मा पारिहाल्ने, अनि यसो अलिकति के होटहाट गर्ने, फेरि कुट्नु पिट्नै नपर्ने क्या त्यो बेला, यसो देख्दा नै डराइहाल्ने धेरै त्यस्तो टाइप पनि थियो।
अँ, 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 अँ,
त्यो बेलाको समय बडो त्यो थियो, त्यसले थोरै जीवनमा फाइदा पनि गरेको छ।
अँ,
किनभने यसो अब गरिबी कुरो त अघि गरेको मैले, अनि त्योभित्र चाहिँ खेल आफूले खेल खेल्दै गर्ने क्रममा चाहिँ कसैले अब यो त खेलाडी हो भने चिया खुवाउने, कसैले जुस खुवाउने होइन।
अँ, उम्, अँ,
अनि गाउँतिर जाँदा पनि अलिकति मनमा ईर्ष्या डाहा त्यो रिसिबी भए पनि अगाडि आएर फेस टु फेस गर्न नसक्ने खेलकुदले एउटा दिएको फाइदाहरू।
उम्, अँ,
र सिक्ने कुरा त डिसिप्लिनै हो, राम्रो हुनुपर्छ, यो एकदम हामी खेलाडी भने कुल हुनुपर्छ, अनि यो चाहिँ एकदम आत्मरक्षाको लागि हो, आफूलाई कसैले प्रतिकार गरेपछि पनि त्यसलाई प्रतिकार गर्ने भनेर सिक्ने कुरो त एउटा भयो, तर लागु त त्यो बेलाको समयमा त गरिनँ, त्यो चाहिँ भएन त्यो।
अँ, उम्, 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 उम्। जस्तै अब यहाँलाई होइन, उतिखेर त यहाँले निकै वर्ष लाएर 19,000मा ब्ल्याक बेल्टको लिनुभएछ होइन प्रमाणपत्र। अब अहिलेको सन्दर्भमा चाहिँ फास्टमा कति कति चाँडो निस्किने सम्भावना छ? कोहीले त अब चाँडै पनि निकाल्छन् होला, के होला होइन?
यस्तो छ नि, अब खेलेरै मेहनत गरेरै खेल्नलाई, खेलेर ब्ल्याक बेल्ट लिनलाई राम्रो एकदमै खेल्यो, अब 100जनामा एकजनाले 2 वर्षमा पनि लिएला, नभए 3 वर्षदेखि माथि नै लाग्छ Black belt.
ए।
अब अहिले चाहिँ फेरि अवस्थालाई हेरेर अब स्कुलतिरको अवस्था के छ भने अब हप्तामा एक दिन
अँ, उम्,
कराते क्लास राखेको हुन्छ, हप्तामा एक दिन।
उम्, उम्,
अनि हप्तामा एक दिन राख्नेले उसले ब्ल्याक बेल्ट कहिले लिने भन्ने कुरा आयो, उसलाई त 10 वर्ष नै लाग्ला फेरि।
अँ, लाग्छ लाग्छ।
मैले चाहिँ डोजोको हिसाबमा जस्तो हामीले चाहिँ एउटा डोजो भनेर स्थापना गरेर त्यहाँ चाहिँ हप्तामा 6 दिन सिकाउने ठाउँबाट चाहिँ एकदमै राम्रो गऱ्यो भने त्यसलाई नै प्रमोसन एकदम त्यसरी दिएर गएको आधारले 2 वर्षभित्रमा होला, नत्र त 3 वर्ष 4 वर्ष लाग्छ।
हजुर। उम्, उम्, उम्। जस्तै पहिलेको जस्तो समस्या छैन नि, जस्तै ब्ल्याक बेल्ट लिनको लागि यो सम्बन्धित यो निकायबाट अथवा यही मान्छेले दिनुपर्छ, यो पद भएको मान्छेले दिनुपर्छ भन्ने टाइपको छ कि मतलब डोजोले दिन सक्छ अहिले?
हजुर। डोजोले चाहिँ यसो मकहाँ एउटा परिपक्व ब्ल्याक बेल्ट निस्केको छ भन्ने एउटा डोजोको जुन प्रशिक्षक हुन्छ उहाँले चाहिँ अब एउटा केन्द्र अब सङ्घलाई त जानकार हुनै पर्यो यो चिजहरू।
उम्, हजुर। अँ, पऱ्यो हजुर।
अनि सङ्घलाई जानकार भइसकेपछि सङ्घको एउटा आधिकारिक व्यक्ति गएर अनि त्यहाँको ग्रेडिङ गराउनु पऱ्यो।
उम्, उम्,
नत्र के हुन्छ भने ग्रेडिङ चाहिँ गराउने बाहनामा कतिलाई चाहिँ बेला नभइकन पनि पैसाकै लोभमा त्यति धेरै पैसा त के आउँथ्यो र, तैपनि अब बेरोजगारी देशमा अनि त्यहाँनिर चाहिँ त्यसरी गराउँला भनेर अनि त्यो आधिकारिक रूपमा भएपछि सङ्घले चाहिँ सङ्घको ऊ चाहिँ चाहिन्छ।
उम्, उम्, अँ, अँ, ए।
तर लिन र दिन चाहिँ पहिला जस्तो त्यति धेरै गाह्रो, जस्तो तपाईँको एक हप्ताको क्याम्प बस्नुपर्ने, एक महिनाको ट्रेनिङ क्लोज क्याम्प बस्नुपर्ने त्यो अवस्थाहरू अहिले छैन।
उम्, ए।
त्यस्तो अब कति ठाउँमा गराइरहेको पनि छन्, तर चाहिँ अहिले चाहिँ अब यो सत्य कुरा हो, सत्य कुरालाई मैले गर्नुपर्छ।
अँ, उम्,
जस्तो कि एउटा डोजोमा नर्मल त खेलेर एउटा पनि कुनै ठाउँमा गेम खेल्न पनि नगएर कुनै पार्टिसिपेटै नभएर भर्खर 10 वर्ष 11 वर्ष पुगेको बच्चाले पनि ब्ल्याक बेल्ट दिइरहेको चाहिँ प्रशस्त देखिरहेको छु मैले।
उम्, अँ। जस्तै होइन, यहाँको खेल जीवनमा धेरै खेल खेल्नुभयो जस्तो लाग्छ, जस्तै करातेमै पनि फरक फरक हुन्छ क्यारे होइन?
हजुर हजुर।
यहाँले कतिवटा सिफ्ट गर्दै आउनुभयो? अहिले चाहिँ तत्काल कुनमा हुनुहुन्छ?
यो कस्तो छ भने 2000 मैले अघि तपाईँलाई कुरा गरेँ 60मा ऊ भयो, 61मा त्यो पाउँदाखेरि 62मा मैले खासमा यो क्योकुसिन भन्ने गेम छोडेको हो खास।
हजुर। अँ, अँ, हजुर।
फेरि जुन गेमबाट मैले ब्ल्याक बेल्ट गरेँ त्यसबाट चाहिँ त्यो गेम चाहिँ मैले छोडेँ। अब यसको चाहिँ के छ भने तपाईँको फुल कन्ट्याक्ट गेम, जस्तो क्योकुसिन चाहिँ फुल कन्ट्याक्ट गेम भन्छ, अनि फुल कन्ट्याक्ट गेमलाई चाहिँ तपाईँको ओलम्पिक कमिटीले मान्यता दिँदैन।
उम्, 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 उम्,
जुन गेमलाई ओलम्पिक कमिटीले मान्यता दिँदैन त्यो गेम चाहिँ कस्तो हुन्छ, नेपालमा जस्तै राष्ट्रिय लेभलको गेमहरू हो, जस्तो अहिले पछिल्लो समयमा राष्ट्रपति रनिङ सिलहरू हो, यो गेममा चाहिँ पार्टिसिपेट हुनु पाउँदैन।
उम्, अँ, उम्,
अनि त्यो पाउँदैन। तर त्यो बेलाको कुरामा चाहिँ यो चाहिँ अहिले पछिको लेटेस्ट कुरा हुन् यिनीहरू।
उम्,
अनि त्यो बेला चाहिँ कस्तो भयो भने मेरो एउटा कारण चाहिँ त्यो क्योकुसिनभित्रको एकजना गुरु, तर गुरु
उम्, अँ,
साथीले चाहिँ एउटा नयाँ गेम ल्याउनु भएको थियो। यो चाहिँ झन्डै 63 सालको कुरा हो, तर 62देखि चाहिँ हामीले होमवर्क गरेको थियो त्यसको लागि।
अँ, उम्,
अनि 62 सालमा चाहिँ एउटा गुरुले एउटा साइसिन काई भन्ने अमेरिकाको गेम हो यो, त्यो गेम ल्याउनु भएको थियो 63 सालमा।
उम्, अँ, उम्,
अनि हामी अब यता लाग्नुपर्छ, क्योकुसिन क्योकुसिन भनेर के बस्नु भनेर अब सबै त्यो पार्टी फुटिया जस्तै त हो नि गेम पनि फुटेर अनि यता लाग्नुपर्छ भन्ने कुरा हो।
उम्, अँ, उम्, उम्,
अनि उहाँ फेरि मलाई एकदम मन पर्थ्यो, गुरु भइकन पनि एउटा साथीको दर्जा थियो हामीसँग।
उम्,
अनि हर दुःख सुखमा मिलिन्थ्यो। अनि ल त भनेर हामी चाहिँ त्यो गेममा लागि पऱ्यो, साइसिनकाईमा लागियो।
उम्, उम्,
अनि साइसिनकाईमा लागिसकेपछि झन्डै 64 कुरा हो, एक वर्ष त लाग्यो, डोजोहरू खोल्दै गयो।
उम्, उम्,
मैले आफ्नै गाउँमा डोजो खोलेको थिएँ त्यो बेला।
उम्,
अनि त्यसै गरी मकवानपुरमा एउटा राकस खोला भन्ने एउटा ठाउँ छ, त्यहाँ पनि गर्दा दुईवटा डोजो खोलेको थिएँ मैले त्यो बेला।
ए,
अनि त्यो डोजो खोल्ने क्रममा सबै राम्रै थियो, ठिकठाकै थियो।
उम्,
तपाईँको चुनावी माहौल 62-63को आन्दोलन सकेर माओवादीमय थियो त्यो बेला, 64को अवस्थाहरू।
अँ, उम्, उम्,
अनि त्यो हुँदाखेरि अनि म आफ्नै ठाउँमा आफ्नो काम गरेर बसेँ।
उम्,
अनि सायद 65 64 65 राम्रो राम्रै चलेको थियो। 65तिर कुरा होला, अचानक हामीले गराइरहेको संस्थामाबाट चाहिँ न्युज आयो एउटा पत्रिकामा चाहिँ जर्मनी एम्बेसीमा चाहिँ 24वटा पासपोर्ट पुगेको रहेछ तपाईँको त्यो बेला।
ए, ए,
जुन त्यो संस्थाको आधिकारिक मान्छे म आफै पनि थिएँ, हामीलाई थाहा छैन।
अँ, अँ,
अनि मेरो गुरुले चाहिँ के गर्नुहुँदो रहेछ भने त्यो बेला चाहिँ अब माओवादी ठुलो पार्टी भयो, अनि काङ्ग्रेस एमालेका अब त्यो बेला सोचाइ त जुन बेला जे हुन्छ, हिजो कोभिड आउँदा भूकम्प आउँदा मान्छेको सोच माइन्ड चेन्ज हुन्छ नि।
अँ, उम्, हो,
त्यो बेला चाहिँ के भएको थियो भने एउटा राम्रै पार्टीका ठुला ठुला व्यक्तित्वहरू पनि अब देश माओवादीले खाइगयो, अब हामी त विदेश जाने भनेर एउटा राम्रो पढाइ लेखाइ भएको एउटा राम्रो सोसाइटी धनी व्यक्तित्वहरू पनि अनि हाम्रो संस्थामा कन्ट्याक्टमा आउने रहेछ।
उम्, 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 उम्,
प्रति व्यक्ति 15 लाख 20 लाख डिल हुने रहेछ।
उम्,
अनि एक चरण त पठाइ पनि सकेको रहेछ, हङ्गेरी पठाएको रहेछ खेलाडी, नक्कली सबै नक्कली खेलाडीबाट एक चरण त हङ्गेरी पठाइसके पनि रहेछ।
ए, विदेश पठाइसक्यो खेलाडी बनाएर। अँ, अँ,
त्यो बेलामा झन्डै 5 जना 6 जनाको ग्रुप पठाएको रहेछ।
उम्,
अनि यो सेकेन्डचोटि पत्रिकामा आइसकेपछि हामीले त अब थाहा भयो, हामी आफै झस्क्यो नि त्यसमा, हामी आफै नराम्रो जस्तो भयो।
अँ, उम्, उम्,
अनि त्यो बेलाको अब मैले एक्ज्याक्ट यो सालमा म कन्फ्युज हुनसक्छु, तर त्यो बेलाको तत्कालीन खेलकुद सदस्य सचिव चाहिँ हरिबाबु चौधरी हुनुहुन्थ्यो।
अँ, हजुर,
अनि हरिबाबु चौधरीको पालामा चाहिँ त्यो चिजहरू भयो।
उम्,
अनि हामीले चाहिँ आफ्नो अब हामी त त्यसमा संलग्न छैन नि, अनि नभएपछि हामीले चाहिँ सानो त्यो बेला पनि पत्रकार सम्मेलन गरेर यो चाहिँ यस्तो यस्तो हो, हामीलाई आधिकारिक रूपमा यो जानकारी छैन भन्ने कुराले हामी त्यसबाट अब त्यो संस्थामा रहनै सकेन।
हजुर, उम्, उम्, उम्,
जुन आधिकारिक मान्छे थियो ऊ फरार भयो पत्रिकामा आएपछि।
अँ,
अब के गर्ने भनिसकेपछि सेकेन्ड कुरा आयो, त्यो संस्था त्यतिकै उ भयो।
अँ,
अब त्यो संस्थामा हामी रहन नसकेपछि अनि हाम्रो मत्स्य गाउँमा एकजना बुद्धरत्न श्रेष्ठ भन्ने गुरु हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ त्यो बेला यो के अरे काठमाडौँबाट हेटौँडा चाहिँ
ए,
सुमो व्यवसायको उहाँ सुनितपुर सुमो व्यवसायको उहाँ उपाध्यक्ष नै हुनुहुन्थ्यो।
ए,
अनि उहाँलाई भेट भयो। अनि उहाँ फेरि एउटा राष्ट्रिय हाम्रो खेलकुद परिषदमा दर्ता भएको प्यानक्रेसन भन्ने एउटा सङ्घमा आबद्ध रहेछ।
उम्, ए,
उहाँ त सानैदेखि हामीलाई अब छिमेकी दाइ।
अँ, देखिराखेको, अँ, अँ,
अनि एक दिन भेट भयो, कहाँ हिँड्रा, कता हिँड्रा खेलाडी, हामीलाई साथ नदिएर कहाँ कहाँ हिँड्ने भनेर उहाँले चाहिँ हामीलाई प्यानक्रेसन भन्ने गेममा 2000 त्यस्तै अब एक्ज्याक्ट 65-66 कुरा होला है।
अँ, हजुर,
अनि भएपछि 66कै होला सायद। अनि त्यो भएपछि उहाँले हामीलाई प्यानक्रेसन भन्ने गेममा लग्यो।
हजुर,
अनि लगेपछि त्यो गेम ग्रिसको गेम हो त्यो चाहिँ एकदम मन पऱ्यो मलाई।
ए,
त्यो चाहिँ अहिले तपाईँहरूले त्यति अहिले युएफसी भन्ने जुन गेम छ त्यसमा चाहिँ सबै पाउँछ त्यसमा।
ए, ए,
अनि त्यो चिज चाहिँ गेम मलाई मन पऱ्यो।
उम्,
आफू फुल कन्ट्याक्ट बेसबाट आयो भएर म अफिसियलमा जानै सकेन।
उम्,
अनि फुल कन्ट्याक्ट कुन छ अब मलाई मनपर्ने, त्यही फुल कन्ट्याक्टमा गइबस्यो।
उम्,
अनि त्यसबाट फेरि के भयो भने त्यहाँ गएको 6 महिनाको कुरा है यो, 6 महिनापछि एउटा घटना घट्यो त्यहाँ पनि।
उम्, उम्,
अनि जुन अध्यक्ष हुनुहुन्थ्यो प्यानक्रेसनको, उहाँको नाम नलिउँ मैले, नेपालको उहाँको नाम लिँदैन, उहाँले भोलिको दिनमा यो इन्टरभ्यू हेर्ने भने म हो त्यो भन्ने बुझिन्छ पनि।
उम्, नेपालको, उम्, अँ, अँ, मोमो गर्नु पऱ्यो।
अनि त्यसबाट उहाँको सामान्य चाहिँ पछि कुरा के आयो भने जुन अध्यक्षलाई चाहिँ कारबाही गरेर निकाल्यो प्यानक्रेसनको भनेर।
अँ अँ।
अनि अघि मैले बुद्धरत्न गुरुको गरेँ, त्यो बेला चाहिँ उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसबाट चाहिँ फेरि उहाँ अध्यक्ष हुनुभयो।
ए।
अनि उहाँ अध्यक्ष हुँदा चाहिँ के थियो भने त्यहाँको पहिलाको पुरानो अध्यक्ष उहाँसँग चाहिँ मेरो धेरै हिमचिम बढेको थियो, फेरि एकदम नजिकको थियो।
उहुँ। अँ।
अनि निकाल्यो भन्छ, के हो यो, म त हुँदैन भनेर।
उहुँ। उहुँ।
अनि फेरि त्यो गुरुहरूले पनि मलाई सबै कुरा भन्दैन।
अँ।
अनि म फेरि त्यो जुन निकालेकै गुरुसँग पछि लाएर हिँड्ने, तिनीहरू ठिक छैन, बेमानी हो, यान त्यान भन्नुभयो उहाँले मलाई, आफूलाई बसमा पार्नुभयो मलाई, ठिकै छ भनेर म भनेपछि उहाँले पनि फेरि 3जना मान्छे डेनमार्क छोडेको रहेछ प्यानक्रेसनको नामबाट।
अँ। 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 ए। अँ।
अनि तिनजना मान्छे डेनमार्क लगेर छोडेको रहेछ, त्यही भएर कारवाही गरेर निकालेको रहेछ।
अँ।
मलाई के त, हामी सोझो मान्छे, मलाई त म त पहिल्यैदेखि अब जसरी हुन्छ खेलाडी उत्पादन गर्ने खेल, अनि भोलिको दिनमा मैले खेलाडी उत्पादन गरेँ भने मलाई पनि गुरु भन्ने मान्छे भेटाउँछ नि, त्यो सोचले हिँडेँ मैले।
उम्। अँ। अँ। उहुँ।
अनि पछि त्यो कुरा सुनिसकेपछि अनि के गरौँ के गरौँ, फेरि म उहाँसँगै छु क्या त्यो बेला, अनि उहाँसँगै छु, छोडिदियो, पैसा कमाउनै पऱ्यो, नेपालमा भविष्य छैन, कमाओस् न त भन्ने कुरा भयो।
अँ। उम्। उम्।
अनि पछि अनि उहाँसँग मैले सम्झौता के गरेँ भने, गुरु तपाईँ जेसुकै गर्नुहोस्, विदेश मान्छे पठाउनुहोस् होइन, तपाईँको त्यो आफ्नो भयो, मलाई अप्ठ्यारो नपारिदिनुहोस्, तर म चाहिँ डोजो खोल्छु बस्छु भनिसकेपछि उहाँले त्यो बेला अनि एउटा गेम ल्याउनु भयो, त्यो चाहिँ कुम्फू।
उम्। उहुँ। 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 उम्। ए।
अब अनि उहाँले भन्नुभयो कि अनि कुम्फू गेम छ, फेरि मलाई कुम्फू भयङ्कर मनपर्ने होइन, अब तपाईँको अब चाइनिज कुम्फू हेरेको हेरेँ होइन, कुम्फू अब अनि कुम्फूमा लाग्यो भने ओहो अब कुम्फूमा लाग्नुलाई त लट्ठी घुमाउनु पर्ने होला, नाइन स्टिक घुमाउनु पर्ने होला होइन।
फिल्महरूतिर म्याक्सिमम् युज देखिने। अँ। अँ। अँ।
अनि यो चिजहरू भएर अनि म चाहिँ तराई गएर तराईको एकजना त्यो जुन एउटा चौधरी कल्चरमा हुँदो रहेछ त्यो चिजहरू, अनि राजीव महतो भन्नेसँग म कन्ट्याक्ट भएर उहाँलाई चाहिँ यो चिजहरू घुमाउन आउँछ अरे।
अँ। अँ। उम्।
अब नेपालमा त कुम्फू छैन, उसुमा म जान सकेन, किनभने म त एउटा राम्रै पोस्टमा राम्रै एउटा पोजिसन पाइसकेको मान्छे, फेरि म उसुमा जिरोदेखि खेल्न त सक्दिनँ।
अँ। अँ।
अनि त्यो भएपछि अनि त्यो चिजहरू पनि सिकेँ।
अँ।
अनि गेम गर भनेर उस्कायो मलाई।
उम्।
नेपालको इतिहासमा तपाईँको नेपाल कुम्फू च्याम्पियनसिप भनेर अल राष्ट्रव्यापी गेम गराउने मान्छे मै हो।
ए।
मैले यो चाहिँ अनि फर्पिङमै गएर गराएँ आफ्नै ठाउँमा, सबैले त्यहाँको बुद्धिजीवी जति पनि व्यक्तित्व मलाई चिन्नुहुनेहरू उहाँहरूले सबै राम्रै सहयोग गरे मलाई।
उहुँ। उम्। उम्।
अनि नेसनल कुम्फू च्याम्पियनसिप भनेर हामीले गरायौँ।
उम्।
अनि गराइसकेपछि समय बित्दै गयो।
उम्।
मैले त्यो बेलामा छैमाले भन्ने ठाउँमा डोजो खोलेको थिएँ, फर्पिङको उतापट्टिको भाग पर्छ।
उम्। हजुर।
अनि गर्दै जाँदाखेरि यहाँ फेरि नेपाल कुम्फू भनेर दर्ता भइसकेछ, नेपाल कुम्फू भनेर दर्ता भइसकेछ।
ए।
अनि नेपाल कुम्फू मैले गराएको, त्यसको उपाध्यक्ष म थिएँ त्यो बेला, त्यो एउटा कार्य समिति बनाउने बेलामा।
उम्। उम्। उम्।
अनि नेपाल कुम्फू दर्ता भएर भन्दा चाहिँ एउटा सुनिल साक्य भन्ने एउटा गुरुले, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ, अनि त्यो बेलामा मैले उहाँलाई त्यो कार्यक्रम पनि बोलाएको थिएँ, भोलि तपाईँले यो फोटोहरू पनि उपलब्ध गराउन सक्छु।
उम्। उम्। हजुर।
अनि कार्यक्रममा बोलाएको थिएँ, उहाँले अब कुन के गरी गरे कसरी गरे थाहा भएन, उहाँ कार्यक्रममा अतिथि बन्न आउनु भएको थियो, उहाँले नेपाल कुम्फू भनेर दर्ता गरेछ।
हजुर। ए।
ठिकै छ भने फेरि अनि यो कुरा त अब मैले कोसँग आउने भयो, फेरि त्यही गुरुसँग आएर कुरा गर्ने भयो।
उम्। अँ।
फेरि त्यो गुरुले के भन्नुभयो फेरि, अब हामी कुम्फू छोडिदिउँ, कामै छैन रहेछ, ग्राप्लिङ चलाउँ भन्ने एउटा ग्राप्लिङ, यो चाहिँ इटालीको गेम हो, अनि इन्डियामा चाहिँ राम्रो चल्यो गेम यो ग्राप्लिङ चलाउने।
अँ। अँ। हजुर। अँ। यहाँले पनि लानुभएको थियो क्यारे इन्डियामा खेलाडीहरू?
म खेलाडी लगाएको थिएँ मैले त्यहाँ, अहिले पछि जाउँला हामी।
अँ।
अनि त्यही ताको हो ग्राप्लिङ चलाउने भन्ने कुरा हो।
अँ।
अनि ल ठिक छ त ग्राप्लिङ चलाउने भए अब म चाहिँ फेरि त्यो कस्तो भयो भने छोडेर चटक्कै जाउँ पनि अन्त जाँदाखेरि मलाई फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ।
उम्।
अनि त्यहाँबाट ल ठिक छ भनेर फेरि गुरुकै छत्र छायामै बसेर ग्राप्लिङ भन्ने गेम ल्याउनु भयो, ग्राप्लिङ चलाएँ।
उम्।
पछि फेरि त्यही गुरुले यहाँ नेपालमा हामीले त्यसको साउथ एसियन च्याम्पियनसिप पनि गरायौँ। अघि तपाईँले सोध्नु भएको, मैले इन्डिया दिल्ली तालकटोरा स्टेडियममा गेम खेल्न पनि लगेँ, साउथ एसियनै थियो त्यो पनि।
उम्। हजुर। उम्। हजुर।
अनि त्यो दुइटा नेपालमा म आफै आयोजक भएर गरेको त्यो ग्राप्लिङको च्याम्पियनसिप पनि।
उम्। उम्।
अनि गर्ने क्रममा पछि फेरि ग्राप्लिङ भने के चित्त बुझेन उहाँलाई, फेरि यो पनि छोडौँ।
उम्। उम्।
अब अमेरिकामा एउटा सोतोकान रहेछ आइएसकेएफको, इन्टरनेसनल IS सोतोकान कराते फेडरेसन, अनि यो गेम छ, यसको मलाई अथोरिटी दियो, ल यो गेम चलाउनु पऱ्यो भनेर फेरि सोतोकान।
हजुर। उम्। उम्। हजुर। उम्। अँ।
अनि यो सोतोकान चाहिँ के हुन्छ भने फेरि अफिसियल अन्तर्गत पर्छ गेमको, यो चाहिँ अफिसियल अन्तर्गत पर्छ।
ए।
अनि परिसकेपछि अब त हामी त अब फुल कन्ट्याक्ट खेलेर आएको अफिसियलमा भन सिक्नु पऱ्यो।
अँ। उम्,
त्यही क्रममा मैले इन्डिया गएँ, नेपालमा त थिएन, हाम्रो एउटा गुरु हुन्थ्यो इन्डियाको।
अँ, उम्, उम्,
अनि उहाँ गुरुसँग गएर मैले अनि आइएसकेएफको बेसहरू, काँताहरू, आफूले सिक्नुपर्ने चिजहरू सबै सिकेर आएर मैले हुमाने भन्ज्याङ भन्ने ठाउँमा मकवानपुरको एउटा काठमाडौँ र मकवानपुरको बोर्डरमा गएर अनि त्यहाँबाट डोजो खोलेँ त्यहाँ।
हजुर। हजुर। उम्,
अनि डोजो खोलेँ, उद्घाटन पनि गरेँ, एकचोटि ग्रेडिङ पनि गराएँ।
उम्,
अनि सबै गराइसकेपछि त्यसको त्यो के भयो भने फेरि त्यो म गरिरहेको छु एक वर्ष डेढ वर्ष भयो होला।
उम्, उम्,
अनि अब यहाँ दर्ताको प्रक्रिया पनि हुन्छ, सबै गेमहरू मात्र चलाएर हुँदैन, दर्ताको प्रक्रिया पनि हुन्छ।
नेपालमा नेपालमा अँ।
अनि सिडिओमा चाहिँ सिडिओमा पनि दर्ता गर्छ, जिल्ला खेलकुदमा, राष्ट्रिय खेलकुद परिषद, नगर, वडा जहाँ पनि दर्ता गर्न मिल्यो।
उम्, उम्, उम्,
अनि कुनै अब सङ्घ हुन्छ भने कुनै क्लब हुन्छ।
उम्,
अनि सिडिओमा दर्ता भइसकेको छ फेरि सोतोकान, त्यसको कोष अध्यक्ष चाहिँ माइन्डेड गर्दा म थियो, सिडिओमा दर्ता भएछ।
उम्, उम्, उम्,
अनि त्यसबाट चाहिँ अब चाहिँ विवाद चर्क्यो त्यो गुरुसँग, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि, पटक पटक भयो।
ए। पटक पटक।
अनि यो किन भयो, यहाँ दर्ता भइसकेको छ भने तिमीलाई नराख भने एकजनाले भन्यो।
उम्,
अनि काम मसँग लिने, नेपालमा तपाईँको अहिलेसम्म छ भन्ने खेलाडी नै मेरो मात्रै हो।
उम्, अँ,
तपाईँ त्यो मान्छेहरू विदेश पठाउने रहेछ तपाईँले, अनि मगा आएर खेलाडीको बिचमा ल्याएर फोटो खिचाउने तपाईँ विदेश मेरो छैमाइल डोजोको त नाम बेचेर दुई तिनचोटि युरोप मान्छे पठाएको छ उसले, त पनि म चुप के छोडिदियो भन्ने कुरो।
उम्, उम्, अँ, उम्,
यो दुनियाँ गर्ने चाहिँ म, कुनै एउटा फटाले चाहिँ त्यसलाई नहाल भनेको भरमा अनि तपाईँले मलाई नहाल्ने भनेपछि अनि त्यो मान्छे को भनेर मैले त खोजनीति गरेँ।
उम्, उम्, उम्,
स्टार्टिङमा म यो प्रकाश भन्ने अघि मैले नाम लिएँ नि, मलाई जुन जिरो लेभलबाट सिकाउने गुरु, अनि उहाँ गुरु चाहिँ त्यसमा महासचिव बस्नु भएको रहेछ त्यो सङ्घमा।
हजुर। अँ, हजुर। उम्, अँ,
अनि मैले चेला सिकाएको चेलालाई नराखौँ भनेर चाहिँ उहाँले नराख भनेर रहेछ क्या मलाई।
ए ए ए।
त्यहाँबाट चाहिँ विवाद चर्क्यो। अनि मैले त्यो बेला चाहिँ सिधै भने, गुरु तपाईँको काल करतुरहरू मलाई राम्रोसँग थाहा छ, म त्यता नजाने।
उम्, उम्,
आधिकारिक रूपमा अब मलाई के भन्नु भने तपाईँले जे जे काम गर्छ अब चाहिँ मलाई जानकारी हुनु पऱ्यो।
उम्,
त्यो जानकारी भइसकेपछि मलाई व्यक्तिगत रूपमा पैसा चाहिएन, अनि मलाई चाहिँ म्याट, खेलकुदको सामग्रीहरू, पन्चिङ प्याडहरू होइन, साइन ब्यागहरू किनिदिनु पऱ्यो।
उम्, उम्,
अब हुन्छ कि हुँदैन भनेपछि गुरु त तर्स्यो अलिअलि, काल करतुत त थाहा छ मलाई, विदेश कति मान्छे पठाएको छ, कुन समयमा पठाएको छ, कुन मितिमा पठाएको छ, कतिचोटि हाम्रो नाम बेचेको छ थाहा छ त मलाई।
उम्, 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 अँ, उम्,
त्यो गरिसकेपछि अनि गुरुले ल म सामग्रीहरू किनिदिउँला, अब मेरो कामहरू थाहा छँदैछ, यसो यसो भनेर मलाई कन्भिन्स गर्नुभयो।
उम्, उम्,
कन्भिन्स पनि भएँ म।
उम्,
अनि भइसकेपछि चाहिँ फेरि त्यो सोतोकानले चाहिँ इन्टरनेसनल उसले मान्यता दिएन। फेरि मान्यता चाहिँ दिएको, समयमा तिर्नुपर्ने फीहरू यताउता के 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 होला।
ए। फीहरू।
अनि फेरि आएर त्यही मान्छेले मलाई चाहिँ WKN, यो चाहिँ वर्ल्ड किक बक्सिङ नेटवर्क, यो फ्रान्सको गेम हो, एकदम राम्रो चलेको।
WKN, हजुर। अँ, उम्,
अहिले चाहिँ युएफसीले पनि, युएफसीमा म्याक्सिमम् खेलाडी पनि यो डब्लुकेएफको गइरहेको छ है, डब्लुकेएनको।
उम्,
अनि यो चलाउँ भन्ने कुरा आयो। अनि त्यसबाट चाहिँ मैले के गरेँ भने, ल गुरु यो चलाउँ होइन, यो म चलाउँछु, अध्यक्ष मै बन्छु, तपाईँले यो गेम दिन्न, अनि कार्य समिति पनि म मेरै मान्छे राख्छु, हुन्छ कि हुँदैन भनेपछि त्यसरी त मिल्दैन अरे।
अँ, उम्, उम्, अँ,
मिल्दैन भने त म त कानुनी उसमा उपचारमा जान्छु भनेपछि चाहिँ ल यो एउटा गेम चाहिँ तिमीलाई चलाउँ त, अध्यक्ष तिमी बन, अनि को को मिलेर हुन्छ उसलाई राख, अनि राखेर चाहिँ गेमलाई अगाडि बढाऊ भन्ने कुरा आयो।
अँ, उम्, उम्, उम्,
अनि त्यो बढाइसकेपछि मैले झन्डै यो 9 वर्ष चलाएँ मेरो अध्यक्षतामा, मैले सिडिओमा।
उम्,
अनि त्यसबाट यता झन्डै मैले 16वटा जिल्ला दर्ता गरेँ, राष्ट्रिय खेलकुद परिषदमा लगेन, यो प्रदेश दर्ता गर्ने त पछिल्लो समयमा आएको कुराहरू हो।
उम्, उम्,
अनि त्यसबाट चाहिँ मैले 9 वर्ष त्यो गेम चलाइसकेपछि चाहिँ अब दुश्मनहरू, मेरो चाहिँ के भने त्यो गेमले मैले म्याक्सिमम् खेलाडी बढाएँ।
ए।
खेलाडीहरू राम्रोहरू बढाउने क्रममा चाहिँ के भयो भने अब दुश्मन बढ्यो, कति त मेरै सङ्घको मान्छे पनि निस्केर गए, कता कता गए।
उम्, उम्,
अनि दुश्मनहरू बढेपछि त्यो ओल्ड अफिस हाम्रो उहाँको स्टेफन क्यारबेरिया उहाँको नाम थियो ओल्ड प्रेसिडेन्टको।
अँ,
अनि उहाँलाई चाहिँ म्यासेज पुग्ने रहेछ। अनि उनीहरूले पठाए म्यासेज मलाई पठाउने, मैले पठाए म्यासेज फेरि उनीहरूलाई पठाउने, झगडा पार्ने।
उम्, उम्, ए।
त्यो पनि ओल्ड प्रेसिडेन्ट मात्रै क्या, बच्चापना।
अँ, अँ, अँ,
अनि त्यो गरेपछि मैले चाहिँ कस्तो भने 20,000 रुपियाँ वर्षको तिर्ने भनेर एग्रिमेन्ट थियो, रिन्यू गर्दाखेरि तिर्नुपर्ने भन्ने वर्ल्ड प्रेसिडेन्टको लागि, वर्ल्ड अफिसको लागि।
अँ, वर्ल्ड उसको लागि। हजुर।
पछि त के भन्ने भने 1 लाख ल्याऊ भन्ने, 2 लाख ल्याऊ भन्ने।
उम्, उम्,
मेरो त एकजना नेपालमा पनि साथी छ, त्यसलाई 1 लाख रुपियाँ पैसा दिइदेऊ त भन्ने क्या। वर्ल्ड प्रेसिडेन्ट जस्तो मान्छे दारू खाने, दारूको दालमा जे पनि भन्ने।
ए। उम्, उम्,
अनि त्यहाँबाट दिगदार लाग्यो, खेलाडी टन्नै भयो मेरो झन्डै यस्तो त्यो बेलाको समयमा मेरो 400-500 जना खेलाडी थियो, अलपत्र पार्नु भएन।
उम्, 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 उम्,
अनि गर्ने त के होला भनेर धेरै सोचमा पऱ्यो। त्यही बेलामा कोभिड भयो, कोभिडको महामारी चल्यो।
उम्, उम्,
अनि कोभिडको महामारीहरू इत्यादि चलिसकेपछि तपाईँको अब एक ठाउँ त जानुपर्छ, केही त गर्नुपर्छ।
अँ, उम्,
अनि त्यसबाट स्कुलहरू पनि म्याक्सिमम् आयो कि मलाई सिकाउने हो भन्ने।
हजुर।
अनि त्यसमा प्रब्लम एउटा के भयो भने फुल कन्ट्याक्ट गेमलाई स्कुलहरूले पनि पछिल्लो समय बुझ्दै गयो।
उम्,
फुल कन्ट्याक्ट गेमहरूलाई स्कुलले त्यति मान्यता दिँदैन, अब सिधै सोध्छ अब मेयर कपमा जान्छ तपाईँ गेम भन्छ, उनीहरूलाई मेयर कप भनेपछि पुग्यो क्या।
उम्, अँ, अँ,
अनि फुल कन्ट्याक्ट भनेको फेरि गेमै होइन, मान्यतै छैन भन्न त मिलेन। आज युएफसी फुल कन्ट्याक्ट अन्तर्गतै पर्छ, वर्ल्डमा चर्चा युएफसीकै छ।
अँ, उम्,
जति पनि कति अब जस्तो रेस्लिङ अब इन्टरटेनमेन्ट हुनु त रेस्लिङ पनि त यो अफिसियल अन्तर्गत पर्दैन, त्यो नै महँगो गेमभित्र अहिले वर्ल्डमा चलिरहेछ, नचल्ने चाहिँ होइन, तर मान्छेमा एउटा त्यो परेको छ अहिले।
अँ, उम्, अँ, उम्, उम्,
अनि सिधै अब तपाईँको गेम मेयर कपमा जान्छ भन्छ, मेयर कपमा अफिसियल मात्रै जान्छ, फुल कन्ट्याक्ट गेम त जाँदैन।
उम्, उम्।
त्यो गएपछि अहिले चाहिँ म नेपाल गुजोकाई केम्बुकान करातेमा आबद्ध छु म अहिले।
कति वर्ष भयो चाहिँ सुरु गर्नुभएको WKN पछिको?
गुजोकाई केम्बुकान ए यो चाहिँ यस्तो बिचमा मैले त्यतिकै के कान के कान त्यतिकै चलाएर बस्थेँ एक वर्ष होइन, यता गएन उता गएन कहीँ पनि गएन म।
हजुर हजुर हजुर। उम्,
अनि थोरै त्यो बिचमा चिन जान्थेँ, एउटा क्वान मुक्वान भन्ने सङ्घ पनि छ नेपालमा, राम्रो सङ्घ हो, जनक सुवेदी उहाँको त्यो उसमा प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ अमेरिकै बस्नुहुन्छ।
हजुर। उम्, उम्,
अनि नेपाल आउने बेला मलाई भेट्नुहुन्छ, गेम चला भन्नुहुन्छ, कसरी जाने भन्नुहुन्छ, अनि लास्टमा के दिनु सक्छ मात्रै भन्नुहुन्छ, तिमीलाई यो दिन्छु चाहिँ भन्दैन।
उम्, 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 अँ,
अब हामीलाई पनि त यत्रो सङ्घर्ष गरेर आएपछि तिमीलाई यो ठाउँ दिन्छु, चित्त बुझ्छ कि बुझ्दैन, त्यसको बापत चाहिँ मलाई पनि यो यो चाहिन्छ भन्नुपर्ने होला नि त।
अँ, हजुर
अनि त्यो थियो। अनि त्यसै गरेर हाम्रो नेवास वैद्य गुरु हुनुहुन्छ, सोतोकानको एकदमै राम्रो अब्बल एउटा अहिलेको बुढो बाघै भन्दा सुहाउँछ उहाँलाई।
हजुर। उम्, उम्,
हालै यो चाइनामा भएको एसियन गेममा पनि उहाँ टिम प्रतिनिधित्व उहाँले गरेर जानुभएको थियो।
हजुर। उम्,
अनि एरिका गुरुङ अहिले पछिल्लो समयमा त्यो गेमबाट म सिल्भर मेडल जित्नु भएको थियो उहाँले, यहीँ मनमैजी डोजोबाटै खेलेर अहिले चाहिँ उहाँ पुलिस क्लब हो आर्मी क्लब हो अलिकति कन्फ्युजन छ मलाई उहाँको।
उम्, उम्,
अनि राम्रो उहाँकै टिमबाट गएर प्रतिनिधित्व हुनुभएको थियो। नेवास गुरुको चाहिँ सोतोकान गेम हो।
अँ,
अनि एकदम राम्रो, भाइ आऊ हामी मिलेर गरौँ भन्ने कुराहरू त्यहाँ पनि भइरहेछ, हुन्थ्यो चल्थ्यो। अहिले पनि म त्यहाँ गएको पनि छैन, अनि त्यहाँ फेरि रहर नभएको पनि फेरि आफै पनि म सोतो बेसको हो।
उम्, उम्,
यो चाहिँ कस्तो हुन्छ भने वादो सितो गुजो अनि सोतो, यो चारवटा बेस हुन्छ।
ए।
यो बेसभित्र नै यतिकै कराते हुन्छ क्या फेरि। अनि तिमी कुन बेसको भनेपछि अझ अहिले चाहिँ मैले आफूलाई गुजो बेसको भन्नु पऱ्यो।
हजुर।
अनि गुजो बेसको भएपछि म चाहिँ अहिले गुजोकै केम्बुकानको खेलाडी अन्तर्गत पर्छु म।
जस्तै अहिलेको समयमा होइन, अब खेलाडीहरूको अवस्था कस्तो छ, खेल खेलेर चाहिँ जीविकोपार्जन गर्ने अवस्था कस्तो छ होइन?
हजुर
अब हामीले बेला बेलामा अनलाइनतिर चाहिँ दक्षिण बाउ पाएको मान्छेहरू चाहिँ अब बाबाजीको रूपमा होइन, पुलिसमा जागिर खाएको मान्छेहरू बाबाजीको रूपमा देखिरहेछौँ होइन।
हजुर
यो के यसको यहाँको बुझाइ के छ? यो अहिले सस्टेन हुन सकिन्छ, बाँच्न सकिन्छ खेल जीवनमा लागेर?
एकदमै यो तपाईँले यो चाहिँ मलाई एकदम तपाईँको ऊ चाहिँ मन पऱ्यो मलाई। कस्तो छ भने खेल जीवनमा बाँच्न सकिन्छ भनौँ, म्याक्सिमम् खेलाडी विदेश पलायन भएको छ, बाँच्न सकेको भए त पलायन किन हुन्थ्यो होला र।
उम्, हुन्थ्यो। अँ,
सक्दैन भनौँ मेरो हकमा चाहिँ, यो चाहिँ अब सबैको आफ्नो आफ्नो किसिम छ नि त बाँच्ने त, तरिका आफ्नो आफ्नो छ।
अँ, अँ, हो, हो।
अनि यो तरिकाहरू आफ्नो आफ्नो भइरहँदा चाहिँ के छ भन्दाखेरि जसको पनि जुन पनि एउटा विद्वान गुरु, महान गुरु, ठुलो गुरु होइन, जोसुकैबाट सुन्ने कुरा चाहिँ के छ भने सरकारले केही दिँदैन, खेलकुदमा भविष्य छैन, सरकारले हेर्दैन भन्ने कुरा छ।
उम्, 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 हो।
अनि मेरो आफ्नो बुझाइ, व्यक्तिगत बुझाइ चाहिँ यसमा के छ भने तपाईँको म अहिले एउटा सङ्घमा आबद्ध छु, मैले आफ्नो खेलाडीहरू उत्पादन गरिरहेको छु भन्दाखेरि पहिलो दायित्व त मेरो होला नि त, मेरो खेलाडीलाई कहाँ लाने, के गर्ने, कसो गर्ने, पहिलो आवाज त उनीहरूको म हुन्छु नि त।
उम्, उम्, हो। हो।
अब मबाट फेरि अर्को गुरुहरू निस्किन्छ, अनि अर्को गुरुहरूले फेरि मेरो लागि आवाज उठाउने होला नि त।
हो।
अनि हामी एउटा आवाज भएर चाहिँ नि राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी जस्तो खेलकुद मन्त्रालय, जस्तो अहिले त प्रदेश खेलकुद मन्त्रालय होइन, यो ठाउँहरू जिल्ला कहाँ कहाँ पुग्नुपर्ने चाहिँ हामी एउटा टिम वर्क भएर जानु पनि त पर्ने होला नि त।
प्रदेशमा। हो।
म यो बेलामा यस्तो गेम जितेको, म यस्तो महान खेलाडी, मैले खेलकुदमा 30 वर्ष बिताएँ भनेर त भएन नि त।
भएन।
म त्यति भनेर घरमा बसेर त हुँदैन होला नि त।
भएन। आफ्नो माग पनि त राख्न सक्नु पर्यो ठाउँमा।
मैले आफ्नो मेरो हक अधिकार त मैले माग्न जानुपर्ने होला नि त।
हो।
त्यो चाहिँ नेपालमा गरेको भेट्दैन। अनि जसले पनि ए नेपालमा भविष्य छैन, कामै छैन, खेलाडी भएर के गर्ने, त्यो चाहिँ जसले पनि भन्नुहुन्छ। अनि एउटा हरेक चिजलाई त एउटा शान्तिपूर्वक आन्दोलन होस्, क्रान्ति त जरुरी छ नि त। जेलाई पनि बिचरा नेताहरूलाई त के थाहा कि 3 महिनामा चेन्ज भइरहन्छ। उनीहरूलाई त को कहाँ छ, को के आफ्नो त्यो मन्त्रालयको त्यो
बुझ्दा बुझ्दै बुझ्नै नपाइकन पढ्दै पढ्दै चट भइसकेको हुन्छ।
मन्त्री परिषद भइसकेको हुन्छ, त्यो व्यक्तिलाई त त्यो चिजहरू थाहा हुँदैन नि त।
थाहा हुँदैन।
अनि हामी सम्बन्धित यो खेलकुदमा आधिकारिक भएर बसेको व्यक्तिहरू चाहिँ एकजुट हुनुपर्ने होला। भइसकेपछि चाहिँ अनि त्यहाँबाट माग संशोधन जाने होला, यो ठाउँमा चाहिँ नि डोजो बनाउनु पऱ्यो, यो ठाउँमा खेलकुद भवन चाहियो इत्यादि भन्नुपर्ने होला।
राख्ने होला।
अनि हामी एउटा क्षेत्रकै एउटा मानौँ न, एउटा म एउटा नगरभित्र छु, अनि म मेरै गाउँमा हुनुपर्छ, म त्यो मान्यता लिन, किनभने म नेपाली हो। म भोलि पोखरा गएर गेम सिकाउन सक्छु, स्याङ्जा गएर गेम सिकाउन सक्छु, जहाँ पनि जान सक्छु म। अनि अहिले पनि प्रविधि एउटा के छ भने बाहिरी खेलाडी आयो है, अब म मेरो गाउँभन्दा अरू ठाउँमा गएपछि यो त बाहिरी खेलाडी, त्यसलाई त्यसको कुरो किन सुन्ने, यो त कि खेलाडीले त भन्यो भने सबैले जसले भन्यो उसलाई।
बाहिरी खेलाडी।
अब जनप्रतिनिधिले शुद्ध यसरी मूल्याङ्कन गरिरहेको छ क्या, ए यिनीहरू त बाहिरको रहेछ, किन दिने, किन मान्यता दिने, किन ठुलो मान्छे बनाउने।
ए।
हाम्रो योगदानलाई हेर्ने हो भने त मैले सिकाएको मान्छे त त्यही नगरको होला नि त, होइन, उसले त त्यो हेर्ने होला नि त।
हो हो।
मसँग एउटा नगरभित्र 500 जना खेलाडी यदि छ भने त्यो 500 जना खेलाडीभित्र 250 जना त त्यही नगरको होला। अनि त्यो चाहिँ उनीहरूले कहिले पनि यो बाहिरको मान्छे आएर भन्ने। अनि कतिवटा गुरुहरू मैले भेटेँ, फरक खेलको गुरुहरूले पनि यो बाहिरको मान्छे आएर हाम्रो टोलमा हाम्रो गाउँमा आएर भन्ने बुझाइ चाहिँ अझै रहेछ क्या। त्यो पनि काठमाडौँ जस्तो ठाउँमा है।
हो।
काठमाडौँ त एउटा मान्छेको बुझाइ एउटा आज 77 जिल्ला, हिजो 75 आज 77 भयो, 77 जिल्लाको मान्छेले यो ललितपुर, भक्तपुर, काठमाडौँ अरू जतिवटा जिल्ला बसेको छ, 74 जिल्लाको मान्छेले त काठमाडौँलाई त विदेशै ठान्छ नि, राम्रो ठाउँ हो, कर्मथलो होइन, हर चिज ठान्छ नि।
हो।
तर यहाँकै अवस्था चाहिँ त्यस्तो धेरै देखियो।
मतलब अलिकति सङ्कुचन हिसाबले हेऱ्यो। अब यो भनेको त हामी वर्ल्ड वाइड जानुपर्नेमा होइन, एउटा खेलाडी अलिक सङ्कुचन हिसाबमा। जस्तै स्थानीय सरकारकै कुरा गरौँ न होइन, स्थानीय सरकारमा खासै यहाँले चाहिँ सपोर्ट नपाउनु भएको, मतलब पक्षपात भएको जस्तो देख्नुभयो?
यो चाहिँ यस्तो छ, पक्षपात नपाउने भन्दा पनि म लगायत खेलकुदलाई कुनै पनि यो नगर स्तरको यो वडा होस्, नगर स्तरले कुनै पनि व्यक्तिलाई पैसा दिँदैन।
ए।
यो चाहिँ कसरी दिँदैन भने तपाईँको अब यसमा चाहिँ के छ भने प्रत्येक वडा, नगर, गाउँपालिका जुन पनि ठाउँमा अहिले खेलकुद बजेट मजाले छुटेर आउँछ, तपाईँहरूलाई राम्रै जानकार छ। अनि यो चाहिँ दिँदैन चाहिँ कुन उस अर्थमा छ भने तपाईँको छुट्याएको हुन्छ, अनि त्यसबाट माग्न जानु पऱ्यो नि त हामीले। वडामा त खेलकुद बजेट यदि आछ भने वडाभित्रको खेलाडी जम्मा पारेर, नगरमा यदि खेलकुद बजेट छ भने नगरभित्रको को कोले कति कति योगदान गरेको छ, ल नगरमा बजेट यति छ, तिमीहरूको योगदानको आधारमा तिमीहरूलाई चाहिँ कुन कुन ठाउँमा के के गर्ने भनेर छुट्याइदिनु पर्ने हो नि त।
हो।
अब दिँदैन चाहिँ यो अर्थमा भयो, माग्न जानुपर्ने हुन्छ। त्यो चाहिँ अब दिएको छ, त्यो चाहिँ अब माग्ने भयो क्या। हाम्रो खेलकुदलाई छुट्याएको बजेट त त्यो भिख मागे जस्तो माग्नुपर्छ यहाँ।
कमसेकम त्यहीँको जो रिलेटेड मान्छे छ उसैले चाहिँ बोलाएर होइन, सम्बन्धित बोलाएर यस्तो बजेट आयो है के गर्ने भन्नेतिर ध्यान दिएन भनौँ न होइन।
दिएन, त्यो दिएन। अनि त्यसलाई म दिएको मान्यता दिँदैन। अनि यसो अनि प्रपोजल एउटा देशको राष्ट्रको खेलाडी हो नि त होइन, हामी एउटा राष्ट्रको खेलाडी आफै हो भने राष्ट्रको खेलाडी उत्पादन गर्ने मान्छे पनि हो नि त।
आफै माग्न गएपछि त होइन मागेको जस्तो देखियो भन्ने कुरा। हो।
अनि हामी जतिको मान्छे एउटा वडामा जाँदाखेरि बजेटको लागि यसो गयो भने पहिलो त मुख बिगार्छ, माग्ने नै आयो भने जस्तो गरेर। अनि दोस्रो उनीहरूको डाइलेक्ट खानुपर्छ, तथा नाम त्यो पनि उसलाई ज्ञान छैन तैपनि उसले डाइलेक्ट दिन्छ। अनि आफ्नो कोही पावर सावर लगाएर यताबाट उताबाट राजनीतिक पावर लगायो भने उसले थोरै पैसा चाहिँ हालिदिने भयो।
राजनीतिक। अँ,
उसको निकट मान्छेलाई, उसको अब भतिजै खेलाडी छ, उसको भान्जै खेलाडी छ भने त उसले हालिदिन्छ नै, भन्नै परेन, उसले ड्याम ड्याम हालिदिने भयो।
उम्, उम्,
अनि हामीलाई पनि त्यो आवश्यकता पर्छ, उसले सिधा दिँदैन।
उम्,
अनि यसो ल भनसुन गरेर उसले हालिदियो, अब हालिदियो, हाल्यो भने त्यो पैसा पछि आउने हो।
उम्,
जस्तो कि अब हामीलाई कुनै पनि नगर वडाले 1 लाख रुपियाँ पैसा हालिदियो भने त्यो पैसा पछि हामीले गेम गरेर विभिन्न बिलसिल भ्याट बिल के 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 बनाएर लगेर दिने हो।
हजुर।
अब त्यहाँ पनि एउटा समस्या के छ भने अब दियो भनेर वडा अध्यक्षले अथवा मेयरले साइन पनि गरिसक्यो, सिद्धियो।
उम्, उम्,
अब गइसकेपछि अब हामीलाई धेरैभन्दा धेरै झुलाउने चाहिँ त्यहाँ लेखामा कर्मचारीले यदि झुलाइदिन्छ कि अब बोल्न त नहुने, तर उसकै बाउको पैसा माग्नु गएको जस्तो भन्छ कि उसले केसम्म पनि मागिदिन्छ।
लेखामा? हजुर। उम्, उम्,
उसलाई सपोज उसलाई मन लागेन अथवा उसलाई मुड छैन, घरमा स्वाइनीसँग झगडा गरेर आएको, गर्लफ्रेन्डसँग झगडा परेर होला होइन, त्यो चिजहरू छ भने पनि त्यसको फ्रस्ट्रेसन हामीलाई निकालेर हुन्छ क्या।
उम्, उम्, अँ, ए,
अनि नमस्ते गर्दा नमस्ते धरी फर्काउँदैन उसले चाहिँ, त्यस्तो व्यवहार गर्छ।
अँ,
अनि अनावश्यक त डकुमेन्टहरू माग्छ, उपमेयरले साइन गरेको खोइ, उपमेयरले भिजिट गरेको छ।
अँ, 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 उम्,
अनि त्यसबाट केसम्म पनि माग्दै भने मलाई एकचोटि त यही नगरपालिका किन भनौँ,
उम्,
खेलाडी जतिजना पार्टिसिपेट भएको छ त्यसको हस्ताक्षर चाहियो भने कि मलाई,
ए,
अब कहाँ खोज्नु जाने होला मैले त्यो होइन।
अँ,
अनि उनीहरूले फेरि सुरुमा चाहिँ कुनै पनि टर्म भनेको छैन कि तपाईँहरूले यो पैसा जुन हामीले दिएको पैसालाई लिन आउँदाखेरि चाहिँ यो यो ल्याउनुपर्छ भन्ने छैन क्या।
अँ, उम्,
फेरि नर्मली त छँदैछ, तर यति धेरै प्रावधानहरू हुँदैन, त्यस्तो चिज छ।
उम्। यो स्थानीय सरकारबाट चाहिँ खासै खेलाडीलाई नगर्ने जस्तो देखिएछ क्या, जस्तो खेल जगतमा लागेको अब खेलाडी जाँदै मुख खुम्चाउने होइन, अहिले माग्दै आएको जस्तो होइन। जस्तै यहाँको सवालमा चाहिँ हालको कुरा गरौँ होइन, हाल यहाँले कति डोजो चलाउँदै हुनुहुन्छ, कतिवटा स्कुलतिर ट्रेनिङहरू पनि दिँदै हुनुहुन्छ क्यारे होइन, त्यो बारेमा अलिकति बुझाइदिनुहोस् न।
हजुर, यस्तो छ। अहिले मैले अब गुजुकाईको अघि कुरा गरेँ मैले।
हजुर
यसको हाम्रो संस्थाको मेन चिफ कोच चाहिँ हाम्रो अस्मिता गुरुङ हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँले धेरै माया गर्नुहुन्छ, धेरै वर्षदेखिको चिनजान हो मेरो, अनि धेरै माया गर्नुहुन्छ उहाँले मलाई।
उम्,
अहिले चाहिँ उहाँ स्पेन हुनुहुन्छ, अनि यता हुनुहुन्न, अब 6-7 महिना बढीमा नभए 2-3 महिनाभित्र पनि फर्किँदै हुनुहुन्छ उहाँ।
हजुर उम्, उम्,
अनि अहिले म गुजुकाई केमुकानको चाहिँ यता आधिकारिक रूपमा प्रमुखै भएर चलाइरहेको छु। प्रमुख भन्नाले अध्यक्ष त होइन, खेलकुदको टेक्निकल पक्ष हेर्ने चाहिँ, टेक्निकल पक्ष चाहिँ म यता हेरिरहेको छु।
हजुर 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 उम्,
र अनि अहिले हाम्रो काठमाडौँ जिल्लाभित्र मात्रै 39वटा स्कुलहरू छ काठमाडौँ जिल्लाभित्र मात्रै भन्दाखेरि।
उम्, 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 हजुर
अनि त्यसबाट हाम्रो सेकेन्डमा लमजुङमा छ, लमजुङ जिल्लामा पनि त्यत्तिकै राम्रो छ।
हजुर
हाम्रो प्रमुख त्यहाँ हाम्रो शिला लामा उहाँले चलाउनुहुन्छ।
हजुर
त्यसै गरी शिला लामा हाम्रो कराते महासङ्घको गण्डकी प्रदेशको कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ।
उम्,
त्यसै गरी विभिन्न जिल्लाहरूमा गर्दा कुनै जिल्लामा दुईवटा मात्रै डोजो छ, कुनैमा एउटा मात्रै छ।
उम्, उम्,
त्यसोहरू गर्दाखेरि हाम्रो सङ्ख्यात्मक हिसाबले 82-83वटा अहिलेको चलिरहेको डोजोहरू चाहिँ त्यति छ भने खेलाडी सङ्ख्याको हिसाबले अहिले चाहिँ हाम्रो झन्डै 11,000 चान्चुन खेलाडी छ गुजुकाई अन्तर्गत 11,000 चान्चुन खेलाडी छ।
उम्, हाम्रो यही उसमा यहाँ। उम्,
अनि म पनि आबद्ध हुने यो गेममा, अनि गुरु पनि त्यही समयमा विदेश जानुपर्ने भएर केन्द्रको कुराहरू चाहिँ कति कुराहरू यथावतै छ, कार्य समितिहरू के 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 गर्नुपर्ने चिजहरू भइसकेका छैन।
उम्, हजुर उम्।
अनि अन्य कुराहरू चाहिँ यस्तै छ, यसरी चलिरहेको छु अहिले।
जस्तै अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आयौँ भनौँ होइन, कुरा जति गरे पनि सिद्धिँदैन।
हजुर हजुर।
अब जस्तै यहाँले हेर्दा चाहिँ हाम्रो कराते क्षेत्रकै कुरा गरौँ न, आफूले जुन जानेको छ त्यहीतिरको कुरा गर्दाखेरि यहाँ समस्या चाहिँ के छ? अब सरकारले गर्नु पर्यो, यसो गरे राम्रो हुन्थ्यो भन्ने पनि हुन्छ होइन, समस्या चाहिँ के छ यहाँ खेलाडीहरूलाई अथवा यहाँ प्रशिक्षकहरूलाई होइन?
हजुर हजुर। समस्या यति हो, पहिला कुरो प्रशिक्षक, पहिला खेलाडी भनौँ, खेलाडी इमान्दार हुनु पऱ्यो, दोस्रो प्रशिक्षक इमान्दार हुनु पऱ्यो, अनि आफ्नो काममा लागि पर्नु पऱ्यो।
उम्, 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 उम्,
समस्या पहिला हामीभित्र पनि त छ नि, हामी आफै लागि नपर्ने सरकारलाई मात्रै भनेर पनि त भएन होला।
अँ, उम्,
अनि त्यो चिज हुँदाखेरि समस्या पहिला कस्तो हुन्छ भने एउटा नयाँ डोजो खोलिन्छ, अनि त्यहाँ 100-150 जना हुर्र आउँछ खेलाडीहरू, मनपर्ने नै आउँछ, कुनै अब घरको करकापले आएको होला।
उम्, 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 उम्,
अनि त्यो भित्र आइसकेपछि कुनैले अब एउटा अलिकति हार्ड हुन्छ, ट्रेनिङ गर्दा गाह्रो हुन्छ, कुनैले छोड्दै जाँदाखेरि लास्टमा हुने भनेको 20-25 जना।
उम्, उम्,
अनि 20-25 जना, अनि त्यो पनि बोर्ड इक्जाम, कुनै इक्जाम, कुनै के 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 यो फेस्टिभल के के भन्दाखेरि बिदा आदिमा बच्चाहरू अल्छी भइदिन्छ।
उम्, उम्,
फेरि 10-12 जनामा झर्छ, 10-12 जनामा झरिसकेपछि कोच अल्छी हुन्छ, फेरि प्रशिक्षक अल्छी, ए हिजो 150 जना थियो, जा अब 15 जना म त जान्नु भन्ने गर्छ।
उम्, उम्,
त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो, त्यहाँ सिकाउनु पऱ्यो, 2 जना भयो भने सिकाउनु पऱ्यो, त्यहाँ त्यो जानु पऱ्यो, आफ्नो धर्म छोड्नु भएन।
उम्, अँ, उम्,
अनि धेरै पैसा आउने बेला चाहिँ जाने कमाइरहने, थोरै पैसा आउने छ्या त्यो त बढ्छ नि, घट्छ नि, आइरहन्छ नि, भइरहन्छ नि।
उम्,
अनि पहिलो कुरो यो हो। अनि दोस्रो कुरो खेलाडीहरूले पनि अहिलेको जुन नयाँ खेलाडी हो, अघि मैले सुरुमा कहाँ भनेको थिएँ नि, पहिला त हामी खेलाडी भएर बाटा हिँड्दैन नि, मान्छे तर्सिन्थ्यो, अब त्यो जमाना रहेन।
उम्, अँ, अहिले छैन त्यो।
अहिले त 4 जना यसो बोलीचालीको भाषामा नमिल्ला, तैपनि 4 जना ट्यापे मिलेर गोदिन्छ अहिले त, होइन? सक्ला नसक्ला छुट्टै कुरा, तर रेस्पेक्ट गर्दैन भन्न खोजेको।
अँ, अँ, अँ,
अनि कुनै पनि एउटा म अहिले यो उमेरमा छु, अनि उमेरमा भएर एउटा गलत गरिरहेछ एउटा 16-17 वर्षको भाइले, यो नगर्नु भने उसले आँखा तर्रै हेर्ने हो क्या।
अँ, उम्,
अझ बोल्यो भने त हो अङ्कल, हो दाइ, हानौँ नै भन्ने हो उसले।
उम्, अँ।
हाम्रो खेलसँग बेलसँग कुनै सरकारै छैन क्या उसले।
छैन, छैन।
अनि हाम्रो चाहिँ के थियो भन्दाखेरि अलिकति एजेन्ट मान्छे, अलिकति परिपक्व मान्छेले केही भन्यो भने निहुराउने जमाना थियो नि त।
अँ, अँ, अँ,
अहिले त्यो पनि रहेन। अनि खेलाडीभित्रमा पनि के हुनु पऱ्यो भने दुई चारवटा गेम यसो राष्ट्रिय लेभलको होस् अथवा एउटा डोजोहरूले सङ्घहरूले आफैले गराउने गेममा होस्, मेडल जित्ने बित्तिकै अहन्ता घमण्ड, ए म त सेलिब्रेटी भइसक्यो त, खोइ माने हामीलाई सरकारले दिएन, त्यो पनि भन्न मिलेन।
अँ, अँ, उम्, उम्,
त्यो दुइटा कुरामा यदि प्रशिक्षक पनि कोच पनि इमान्दार छ भने चाहिँ अब के हुनु पऱ्यो भने अब अलिकति म उसमा सम्बन्धित व्यक्तिहरूसँग गएँ, अनि उहाँहरूले चाहिँ के गर्नु पर्यो, हामीलाई हुने खालको, हामीले 10 वर्ष एउटा माटोमा सिकाइरहेको छु भने, धुलो माटोमा सिकाइरहेको, अब त्यहाँ ध्यान जानु पऱ्यो।
उम्, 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 उम्,
त्यो वडाले जानुपर्ने, नगरको जानुपर्ने अथवा खेलकुदसँग आबद्ध भएको व्यक्तिहरूले आवाज उठाउनु पर्ने हो कि त्यहाँ जानु पऱ्यो।
उम्, अँ, अँ,
अनि अर्को कुरा योगदानको
उम्,
हिसाबले चाहिँ खेलाडीहरूलाई मान्यता दिनु पऱ्यो। जस्तो कि राष्ट्रिय खेलकुद परिषददेखि लिएर अहिले के छ भने अफिसियल मान्छेहरू पनि सङ्घ दर्ता गर्छ, सङ्घको अध्यक्ष हुन्छ, अनि अध्यक्ष त्यो राम्रो कुरो हो, त्यो विधानमा छ त्यो कुराहरू।
अँ, उम्, उम्, उम्,
अनि त्यही मान्छे 3 वर्षपछि भेट्दा त 5 डान क्या, ऊ हामीलाई राम्रोसँग थाहा छ उसले गेम पनि खेलेको छैन, के पनि खेलेको छैन, 5 डान हो नि।
उम्, उम्, अँ, अँ,
अनि उसले फेरि लेक्चर दिने, सिकाउने। हामी 28, 27, 28 वर्ष गेम खेलेर आएको मान्छे त थोरै प्र्याक्टिकल होला नि त हामीसँग।
उम्,
त्यो मान्छेलाई उसले चिनेन। अब गेम भने यस्तो हुन्छ, कहाँ सिक्नु भयो तपाईँले?
उम्, उम्,
गुगलमा हेरेर क्या, गुगलमा हेरेर प्र्याक्टिकल गरेर हुन्छ भने गुगलमा हेरेर तपाईँ पनि 5 डान बन्नु न, होइन, मिलेको हो।
अँ, अँ, अँ,
तर मैदानमा बन्दुक चलाउने मान्छे र बन्दुक भने यस्तो हुन्छ भन्ने मान्छे बुझ्ने मान्छे र चलाउने मान्छे फरक हुन्छ होला नि त।
फरक हुन्छ, अँ।
अनि त्यो छ। नेपालमा चाहिँ कस्तो छ भने अनप्लेयर अनखेलाडी, खेलै नखेलेको मान्छेहरू चाहिँ रातारात विदेश गइरहेछ, युरोप अमेरिका घुमिरहेछ, आइरहेछ, पलायन भइरहेछ।
उम्, उम्, उम्,
जो खेलेको छ, एमबिसी पनि कस्तो छ भने जो खेलाडी हुन्छ नि उनीहरू खेलाडीकै मुडमा गएको हुन्छ क्या।
उम्,
अब एमबिसी पनि ट्र्याक सेट लगाएर गइदिन्छ होइन, त्यस्तै तालले गइदिन्छ, बोली पनि त्यस्तै, जे आउँछ त्यही बोलिदिन्छ, उनीहरूको मनमा पाप पनि हुँदैन नि त, गरिदिन्छ।
अँ, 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 अँ,
जो अनप्लेयर हुन्छ नि ऊ त टाई कोट लाएर होइन, इङ्ग्लिस सिङ्ग्लिस परिपक्व गरेर इन्टरभ्यू भने के हो भनेर
अँ, अँ, विदेश जान्छु भन्ने, जसरी पनि जान्छु भन्ने लागेर हिँड्या पऱ्यो तिनीहरू।
अनि उसलाई चाहिँ भिसा ड्याम ड्याम लाग्छ।
अँ,
अनि जो चाहिँ ओरिजिनल खेलाडी छ उसलाई भिसा लाग्दैन नेपालमा, त्यो प्रविधि छ।
अँ,
अनि के छन् भने अर्को कुरा जस्तो तपाईँको, अब म पनि टुङ्ग्याउँछु
हजुर,
यही अघिकै कुरामा जस्तो, अनि त्यो व्यक्तिहरूलाई छानबिन होस्, कारवाही होस्, जसले चाहिँ खेलकुदको बदनाम गरिरहेछ खेलकुदभित्र पसेर।
अँ, अँ, उम्,
म त कतिलाई त मैले कति आज म इन्टरभ्यूमा छु त्यो छुट्टै कुरा, नभए ओपनली भने पनि छु, यो मान्छेले मैले खेलकुद परिषदमा कुरा पनि पुऱ्याएको छु कति ठाउँमा होइन, यो मान्छेले मान्छे बेच्दैछ विदेश लगेर, यो मान्छेले फ्रड गर्छ यसरी, यो खेलाडी पनि होइन के पनि, उसको आफ्नो प्रोफेसनल छ होला, तर ऊ खेलाडी होइन भने उसले खेलाडी भन्न पाइएन होइन।
उम्, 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 उम्,
अनि त्यो चिज अनि कतिले अब आफ्नो पदीय मर्यादा, जस्तो कि म हजुरलाई एकछिन इक्जाम्पल है, हजुरलाई म एकछिन कुनै पोस्ट दिउँ, अनि पोस्ट दिइसकेपछि तपाईँ त आधिकारिक चाहिँ भयो, तर टेक्निकल त भएन नि त, भोलि तपाईँले मलाई यो ब्लक भनेको के हो, यो पन्च भनेको के हो, यो भनेर तपाईँले चाहिँ उल्टो मलाई सिकाउन आउनुभयो भने त्यहाँ त मिस्टेक भयो नि।
उम्, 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 अँ।
नेपालमा चाहिँ यो प्रविधि मजाले छ।
ए।
उसले हामीलाई हाम्रो आँखाले मजाले देखिरहेको छ, ऊ खेलाडी पनि होइन के पनि होइन, तर उसलाई एउटा पद दिइसकेपछि तँ भन्ने, तिमी भन्ने, गधा भन्ने, तेरो पेट ठुलो भएछ भन्ने, तेरो यो भएछ भन्ने, त्यो भएछ भन्ने होइन।
उम्। अँ।
उनीहरूको क्षेत्र अधिकारभित्र नपर्ने कुरा हामीलाई किन गर्ने?
अँ।
जे जानेको छ त्यो भन्नुहोस् न, हामी मान्छौँ नि त उसलाई, त्यो छ।
अँ।
अनि भयङ्कर एकदमै विकृति के छ भन्दाखेरि खेलकुदभित्रको कुराहरूमा चाहिँ तपाईँको यो खालको विकृतिहरू जुन अनप्लेयरहरूलाई विदेश पठाउने चिजहरू, त्यो चिजहरू जति पनि अहिले चलिरहेछ, लाखौँ पैसा लिएर अनि आफूलाई चाहिँ हो भनेर एउटा पब्लिकको सामु, मिडियाको सामु, पत्र पत्रिकामा आइरहेको हुन्छ भने तपाईँको त्यही व्यक्तिहरू के हामी त यस्तो मान्छे हो भनेर पत्र पत्रिकामा आइरहेको हुन्छ क्या।
उम्। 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 अँ। उम्।
अनि पत्र पत्रिकामा आएपछि त सम्बन्धित निकाय खेलकुद परिषद, खेलकुदमा पनि प्रशासन शाखाहरू छ होला नि त, हो कि होइन?
अँ।
यो मान्छे त कहीँ देखाएको छैन, कहीँ कुनै गेम खेलेको हल्ला पनि छैन, के पनि छैन, यो हो कि होइन भने छानबिन गर्नु पर्दैन भने उनीहरूले नगर्ने।
अँ। अँ, त्यो पनि छैन।
कहाँ हामीले यो मान्छेले यसो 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 गर्छ भने प्रुफ लिएर आऊ अनि समाउँछु भन्छ क्या।
भन्दा पनि नगर्ने।
अब त्यसो भए अब हामीले गाउँमा चोर आयो भने हामीले समातेर पुलिस बोलाउनु पर्ने होला होइन?
उहुँ। अँ।
अब त्यो हामीले समाउनु नसकेर त पुलिस बोलाउनु पऱ्यो त।
अँ।
हामीले त यसो सूचना दिने, बाँकी छानबिन गर्ने काम त उनीहरूको होला नि त, त्यो गर्दैन नेपालमा।
हजुर।
मौन छ सरकार यहाँ, न स्थानीय निकायले के गर्छ, न प्रदेशले के गर्छ, न जिल्लाले के गर्छ, न कसैले के गर्छ।
अँ। उहुँ।
केही गर्छ त कसलाई गर्छ भने आफ्नो नातेदार हुनु पऱ्यो, आफ्नो नजिकको मान्छे हुनु पऱ्यो।
उहुँ। उहुँ।
नभए नजिकको मान्छे भयो भने खेलाडी बन्नु पनि पर्दैन, केही बन्नु पनि पर्दैन, कसरी कसरी बजेट आउँछ।
उहुँ।
नत्र त अहिलेसम्म गाउँ गाउँ वडा वडामा आएको बजेट सुद्धा के गर्छ भने खेलकुद बजेट छ अनि उसले सिधै सोचेर राखेको हुन्छ खेलाडीलाई झन् नदिने, ऊ त्यो तिनजना फुटबल खेलाडीलाई दुइटा जुत्ता किनिदिने, एउटा जर्सी हालिदिने,
उहुँ। अँ। त्यसैमा बजेट खट्टा।
अरू पैसा चाहिँ कि यो वन समितिमा हालिदिने कि पानी समितिमा हालिदिने, यो बाटो समितिमा हाल्ने, तर खेलाडीलाई नदिने टाइपकै छ, त्यस्तै छ।
ए, अनि लास्टमा जाँदा जाँदै यहाँलाई केही भन्न मैले सोध्न छुटेको चिज के छ त्यो भनिदिनुहोस् न। केही छुटाएँ कि मैले भन्न मन लागेको चिज हुन्छ नि कहिलेकाहीँ।
त्यस्तो छ। अब बिच बिचतिर आएर त्यो खेलकुदभित्रको दुःखको कुराहरू, कहानीहरू धेरै थियो, त्यो अहिले अब सान्दर्भिक नहोला जस्तो लाग्यो।
उहुँ। हजुर।
अनि छुट्याएको कुराहरू त भन्नुपर्ने कुराहरू त धेरै छन्, तर के हुन्छ भने अहिले मैले बोलिरहँदा चाहिँ
हजुर। उहुँ।
यो अहिले त सामाजिक सञ्जालको बेला, अनि मान्छेले हाम्रो उसमा जाँदैन, पक्षपातमा जान्छ।
हजुर।
मेरो योगदान मेरो विचारसँग कोही पनि जाँदैन अहिले, पक्षपातमा जान्छन्।
अँ।
अनि मैले कसैलाई व्यक्तिलाई नामै तोकेर होइन, यो मान्छेले नि यसरी काम गर्नुपर्ने थियो, यो मान्छेले नि यसरी काम गर्ने, सम्बन्धित निकायको मान्छेहरू गर्नुपर्ने थियो भनेर मैले बोल्यो भने भोलिपल्ट हाम्रो काकालाई, हाम्रो गुरुलाई, हाम्रो मामालाई किन यस्तो भने, चोर फटा भनेर कमेन्ट गर्न थाल्छ होइन।
उहुँ। उहुँ। हो, हो। उहुँ। हो, हो।
अनि त्यो व्यक्तिहरू त्यो चिजहरू चाहिँ छुटेकै छ, किनभने मैले अहिले सार्वजनिक रूपमा नभनौँ पनि भोलिको दिनमा फेरि यसै अवसर पाइयो र त्यस्तै के भयो भने त्यो बेला त्यो गरौँला पनि।
हजुर। अँ। हजुर।
अर्को कुरा त अब विशेष त तपाईँहरूलाई धन्यवाद, तपाईँको मिडियालाई धन्यवाद होइन, अनि हाम्रो न्युज नेपाल HD परिवारलाई, त्यसै गरी हाम्रो यो इन्टरटेनमेन्ट टिभी भयो, त्यस गरेर अब कति त छुट्यायो होला, मैले अहिले भन्न आउँदैन होला होइन,
हजुर। हजुर। ठिकै छ।
अनि त्यति नै हो।
ल हुन्छ, अहिलेसम्मको साथ र समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि होइन अब त्यस्तै समयले साथ दिएछ र केही कुराहरू आएछन् हामीसँग पनि, यहाँसँग पनि त्यस्तै केही रहेछ भने समन्वय गरौँला, गफगाफ गरौँला।
हजुर।
अहिलेलाई हामी छुट्छौँ। अहिलेसम्म साथीहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले पनि हाम्रो यो मिडियालाई सबैले फलो गर्नुपर्ने ठाउँमा फलो गर्नु होला, सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म साथ दिनुभएकोमा म र मेरो आजको अतिथि मेरो साथी नै हुनुहुन्छ खास उहाँ होइन, विशेष गरी हामी दुवैजना बिदा चाहन्छौँ। हस् त, नमस्ते।